खालको सभा आयोजना हामी गर्दैछौँ। सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई।
यो नयाँ एजेन्डाहरू यदि समावेश गरिएको हो भने कोसँग छलफल गरियो? हामीलाई त छलफलमा सहभागी पनि बनाइएन। हाम्रा कुराकानीहरू के छन् भनेर सोद्धा पनि सोध्नु भएन। उहाँले सधैँ एकलौटी ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ हाम्रो उपकुलपतिज्यू।
यो कार्यकारीले 3 जना मध्ये एकजना डिन छान्न किन सक्दैन? यो जवाब हामीले यो सभामा पाउनुपर्छ। होइन भने भिसी हुन सक्छ, कुलपतिज्यू म एक नम्बरमा थिइनँ, मैले गल्ती गरेछु भनेर राजीनामा दिने मुडमा भए, I don't know, त्यसमा पनि केही छैन। होइन भने कुलपतिज्यूले, उपकुलपतिज्यूले यो बारेमा जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो नत्र भन्ने शैली चाहिँ नि नगरौँ। हामीले छलफल गर्ने हो। म सुनिराखेको छु त, यहाँ सुनिराखेको छु, विचार गरिराखेको छु, सबै साथीहरूको सम्मान गरिराखेको छु, सम्मानपूर्वक कुरा सुनेको छु।
यो सभा चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ विद्यार्थीको दृष्टिकोणबाट नभएर यहाँ संशोधनका हेऱ्यो भने यहाँ प्राध्यापक र कर्मचारीका मात्रै कुरा छन्। यो विद्यार्थीको सिनेट हो जस्तो मलाई लागेन।
हस्तक्षेप गरेको होइन। अलिकति अब शैलीमा तलमाथि पर्ला के पर्ला त्यो आफ्नो ठाउँमा होला, तर उठाउने अधिकारको कुरा हो। कसरी उठाउने त्यसलाई परिष्कृत गर्दै जानुपर्छ। तर उठाउन यो हस्तक्षेपको कुरा होइन, केही होइन, तर मर्यादासहित उपयुक्त ढङ्गले र एकदम सकारात्मक ढङ्गले यसलाई सकारात्मक धारणाका साथ उठाउनुपर्छ कि राम्रो निष्कर्ष निकालौँ भनेर।
हस्। सभाको प्रारम्भ खास गरी यो साधारण सभाको सभाध्यक्ष, कुलपति, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित सभासदज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि श्रीमान उपकुलपतिज्यूलाई हार्दिक अनुरोध गर्छु।
पति तथा चाहिँ प्रधानमन्त्रीज्यू र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, आजको सभामा हामीले खास खास चाहिँ दुईटा कुराहरू हामीले छलफल गर्नेछौँ र एउटा चाहिँ हामीले अघिल्लो सभामा चाहिँ समावेश हुन नसकेका चाहिँ नीतिहरू छन् र नीतिको बारेमा हामीले छलफल गर्नेछौँ र त्यसपछि चाहिँ हामीले चाहिँ आवश्यक पर्ने विश्वविद्यालयको चाहिँ नियम संशोधन सम्बन्धी हामीले आज छलफल गर्नेछौँ र आजको एजेन्डा यति मात्रै छ। र सभासदज्यूहरूसँग मैले एउटा कुरामा माफी माग्नै पर्छ र त्यो के भने हामीले समयमा यहाँहरूलाई चाहिँ हामीले सूचना गरे तापनि हामीले डिटेल एजेन्डा पठाउन सकेनौँ र यसको लागि म यहाँहरू समक्ष चाहिँ माफी चाहन्छु र अबको चाहिँ सभामा हामीले चाहिँ समयमै चाहिँ डिटेल चाहिँ एजेन्डा चाहिँ पठाउनेछौँ र पुनः चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू र चाहिँ सभासदज्यूलाई स्वागत गर्दै म मेरो यो चाहिँ भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयको कुलपतिज्यूबाट सभालाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब यस बैठकमा सभासदहरूको कोरमको प्रश्न हुन्छ होला होइन? कोरम पुग्या छ? के छ रेक्टरज्यूको भनाइ? कोरम पुग्या छ होइन? कोरम पुग्या छ।
हामीलाई जानकारी छ।
अच्छा, कोरम पुगेको छ। र अब अरू धेरै समय नल्याउँ, किन सधैँ सभा भनेपछि फेरि एक भाषण गरिहाल्नुपर्ने कुनै आवश्यकता छैन। आज हामी जे कामका लागि बसेका हौँ त्यसमा थप भनिरहनु पर्ने धेरै कुराहरू पनि छैनन्। जे समस्याहरू छन् या मागहरू छन्, अरूका पनि मागहरू हामी अलिअलि देखि पनि राखेका छौँ, सुनि पनि राखेका छौँ। ती मागहरूको विधिवत सम्बोधन जसरी हुनुपर्ने हो त्यसरी, त्यसलाई कसरी सम्बोधन हुन उपयुक्त हुन्छ त्यसरी सम्बोधन हुने नै छ।
अहिले अब एजेन्डा प्रस्तुतिमा सोझै जानु वाञ्छनीय हुन्छ जस्तो लाग्छ मलाई, त्यसकारण एजेन्डा प्रस्तुतिमा जाउँ भन्छु।
हामीले अघिल्लो चाहिँ सभामा बजेट पास गरेका थियौँ र बजेटको साथसाथै त्यससँग सम्बन्धित चाहिँ नीतिहरू पनि चाहिँ हामीले पास भएको मानेका थियौँ र त्यसमा केही चाहिँ त्यो अघिल्लो चाहिँ सभाले पास गरेको बजेटले चाहिँ कभर नगरिएको, त्यसले चाहिँ समावेश नगरिएका चाहिँ हामीले चाहिँ त्यति बखतै उल्लेख गरिएका तर चाहिँ त्यसले नसमेटिएका चाहिँ हामीले चाहिँ नीतिलाई 12 बुँदे चाहिँ नीति चाहिँ हामीले प्रस्तुत चाहिँ गरेका छौँ। र यो तय गर्दा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू तथा कुलपतिज्यूसँग पनि हामीले चाहिँ छलफल गरेका थियौँ र त्यो नीति 12 बुँदे नीति म यहाँहरूलाई चाहिँ पढेर सुनाउँछु। विश्वविद्यालयको प्राध्यापन सेवामा प्रवेश गर्नको लागि न्यूनतम योग्यताको पूर्ण विचार गर्ने र विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस वा कलेजमा प्राध्यापन गर्न विश्वविद्यालय सेवा योग्यता परीक्षण परीक्षा त्रिभुवन युनिभर्सिटी एलिजिबिलिटी टेस्टको व्यवस्था गरिनेछ र यो परीक्षा उत्तीर्ण हुनेहरू मात्रै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरू र विभागहरूमा प्राध्यापन सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। तर विश्वविद्यालय अनुदान आयोगले राष्ट्रिय योग्यता परीक्षण नेसनल एलिजिबिलिटी टेस्टको व्यवस्था गरेपछि उपयुक्त व्यवस्था स्वत निष्क्रिय गरिनेछ। 2. विश्वविद्यालयको केन्द्रीय निकायहरू, केन्द्रीय विभाग र क्याम्पसहरूमा जनशक्तिको आवश्यकता पूरा गर्न र आर्थिक रूपले विपन्न वर्ग र क्षेत्रबाट आएका विद्यार्थीहरूलाई टेवा सपोर्ट गर्नको लागि विद्यार्थी सहायता सम्बन्धी नियमावली तयार गरी विद्यार्थीहरूलाई काममा लगाइनेछ। 3. विभिन्न निकायहरूको जनशक्ति आवश्यकताको अध्ययन ONM गराई आवश्यक जनशक्तिको दरबन्दीको विश्लेषण गरिनेछ र कार्यालय सहयोगीहरूलाई आउटसोर्सिङबाट लिने व्यवस्थालाई निरन्तर दिइनेछ। 4. आयुर्वेद, औषधि विज्ञान, लिबरल आर्ट्स र होटल एसोसिएसनसँगको सहकार्यमा मिश्रित पद्धति अनुसार होटल व्यवस्थापन स्नातक तहको पाठ्यक्रमहरू विकास गरिनेछ। 5. नेपाल विशेष शैक्षिक कार्यक्रमहरू जस्तो mountain engineering, mountain risk management, climbing, high altitude training, high altitude sport, mountain tourism and mountain economy and mountain environment र शैक्षिक कार्यक्रम यस्ता कार्यक्रमहरूको शैक्षिक कार्यक्रमहरूको पाठ्यक्रम निर्माण गरिनेछ र श्रम बजारको माग अनुसार नन क्रेडिट पाठ्यक्रमको विकास र सञ्चालन गरिनेछ। 7. विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ। यसका साथसाथै उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार विश्वविद्यालयको पुनर्संरचना गरिनेछ र केन्द्रीय कार्यालयको ONM गरी पुनर्संरचना गरिनेछ। 8. केन्द्रीय विभाग र विभिन्न स्कुलको रूपमा सञ्चालित निकायहरूको पुनर्संरचना गर्ने र अनुसन्धान केन्द्रलाई सम्बन्धित स्कुलमा गाभ्ने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 9. निजी क्षेत्रमा सञ्चालित क्याम्पस, सामुदायिक क्याम्पस, सामुदायिक क्याम्पस र सामुदायिक क्याम्पस र निजी क्याम्पस, निजी क्याम्पस बीच गाभिने नीति अवलम्बन गरिनेछ। उपत्यका बाहिरका क्याम्पस उपत्यका भित्रका क्याम्पससँग गाभिने छैन, तर काठमाडौँ उपत्यका भित्रको क्याम्पस उपत्यका बाहिरको क्याम्पससँग गाभिन सक्नेछ र गाभिएर बनेको नयाँ क्याम्पस काठमाडौँ उपत्यकाभित्र रहन सक्ने छैन। विश्वविद्यालय 10. विश्वविद्यालय क्याम्पस किर्तिपुरमा नियुक्ति तथा पदस्थापना हुने शिक्षकहरू कम्तीमा पनि विद्यावारिधि हुनुपर्ने व्यवस्था लागू गरिनेछ। 11. अनुगमन निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र र अनुसन्धान निर्देशनालयसँग सम्बन्धित नियममा आवश्यक संशोधन गर्दै उपरोक्त निकायहरूलाई समय सापेक्ष गराइने तथा नियममा संशोधन गर्दै अन्य आवश्यक निर्णय लिइनेछ। र सामाजिक सञ्जाल र 12. सामाजिक सञ्जाल लैङ्गिक हिंसा सम्बन्धी नीति निर्माण गरिनेछ। हस्, धन्यवाद।
धन्यवाद।
सम्मानीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, उपकुलपतिज्यू, रेक्टर, मन्त्रालयका सचिवज्यूहरू, विद्वान सभासदहरू, अहिले रेक्टर सरले भन्नुभयो अनुसार विभिन्न स्टेक होल्डरहरूसँग खास गरी कर्मचारी र शिक्षक साथीहरू बिचमा भएको अन्तर्क्रिया, उहाँले दिनुभएको सुझाव सल्लाहलाई चाहिँ विश्वविद्यालयको वर्तमान अवस्थालाई कसरी जान सकिन्छ भनेर यसलाई फेरि हामी छलफल गरेर दुईटा हिसाबमा चाहिँ ल्याएका छौँ। एउटा चाहिँ म हिजो कार्यकारिणीले गरेको निर्णय चाहिँ सुनाउन चाहन्छु, पढेर सुनाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालय सेवामा कार्यरत कर्मचारी तथा विश्वविद्यालय सेवामा आंशिक शिक्षक सेवा आयोगमा लिने परीक्षामा प्रतिस्पर्धा गर्ने सम्बन्धमा विश्वविद्यालयका मौजुदा नियमहरूमा गर्नुपर्ने संशोधन उप छलफल हुँदा नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने गरी कुनै नियम बनाउँदा या कार्य गर्दा नेपाल सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था त्रिवि ऐन 2049 रहेकोले त्रिवि शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को देहायका नियमलाई देहाय अनुसार संशोधनको मस्यौदा सभामा पेश गर्दा नियम 6(1) मा रहेको यो नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई थायी नियुक्तिका लागि सिफारिस नभएमा अस्थायी या करार सेवा स्वत समाप्त हुनेछ भन्ने व्यवस्था र नियम 7 क 3 को एक पटकलाई भन्ने प्रावधान सभाबाट संशोधन गरी हटाउँदा बाहेक अन्य देहायका नियम संशोधन गर्दा विश्वविद्यालयलाई थप आर्थिक व्यवहार बढ्ने हुँदा नियम संशोधन आवश्यक कृतिको लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने र सो स्वीकृति प्राप्त भए पश्चात बस्ने सभाको बैठकमा पेश गर्ने निर्णय गरियो। यो हिजो हाम्रो कार्यकारिणीबाट भएको निर्णय म सहर्ष यहाँहरूलाई जानकारी गर्न चाहन्छु। त्यसमा अन्तर्गत चाहिँ एउटा हामीले चाहिँ प्रशासन समूह, शिक्षा समूहलाई चाहिँ स्वास्थ्य समूहमा कन्भर्ट गर्नुपर्ने, खास गरी टिचिङ हस्पिटल र हाम्रो चाहिँ प्राविधिकहरूलाई चाहिँ त्यसलाई यहाँ सभासदजीहरूको उसमा राखिएको छ, त्यसको डिटेल यहाँ राखिएको छ। अर्को चाहिँ शिक्षक कर्मचारी नियम सम्बन्धी नियम 2050 को परिच्छेद 2 मा रहेर यसलाई चाहिँ हाम्रा 10 वर्षको अवधिलाई 5 वर्षमा लैजाने, त्यससँगै अब यसलाई कार्यालय सहेको पछि सवारी चालकलाई त्यो अपर्च्युनिटी दिने भन्ने कुराहरू चाहिँ कार्यकारिणीबाट नै हामीले त्यहाँ प्रस्तुत गरेर फेरि सम्बन्धित निकायमा उसको लागि एप्रुभलाई भन्ने कुरा चाहिँ यसमा राखिएको छ। त्यस्तै नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई थायी नियुक्तिका लागि सिफारिस नभएमा अस्थायी करार सेवा स्वतः समाप्त हुने कुरालाई पनि हामीले हटाउने प्रावधानहरू चाहिँ यसलाई उ गरेका छौँ। सँगसँगै यस नियमअनुसार कुरा अर्कोमा चाहिँ यो विशेष भत्ताको कुरालाई पनि सरी यो 15 वर्षे बढाएको 15 वर्ष पुग्दाखेरि अहिले चाहिँ वर्तमान अवस्थामा के छ भने हाम्रो कर्मचारीहरू एकै तहमा 15 वर्ष काम गर्नुभयो भने उहाँलाई रिटायर हुने बेलामा चाहिँ एक तह बढुवा दिएर दिने कार्यक्रम छ। अहिलेको उहाँहरूको चाहिँ माग चाहिँ के भनेदेखि त्यसपछि पनि सर्भिस बाँकी रहनु भएको रहनेहरूलाई पनि त्यो लागू गर्ने भन्ने कुरा चाहिँ अब हामीले यसलाई के अरे कार्यकारिणी पास गरेर यहाँ प्रस्तुत गरेका छौँ। अर्को चाहिँ एकपट यो विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पस निकायमा 45 वर्ष उमेर हद पार गर्नु पूर्वदेखि नै आवश्यक कार्यमा संलग्न भई लगातार 5 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेका कार्यरत आंशिक शिक्षकहरूलाई विश्वविद्यालय सेवा आयोगको सेवा प्रवेशको खुला विज्ञापनमा आवेदन दिने प्रयोजनार्थ एकपटकलाई भन्ने कुरालाई चाहिँ हटाएर उहाँहरूले चाहिँ कुनै पनि पटक उहाँहरूले चाहे अनुसार चाहिँ दिन सक्ने भन्ने कुरालाई चाहिँ हामीले ओपन गर्नको लागि चाहिँ यो कार्यविधिमा संशोधन गरेका छौँ। सँगसँगै अर्को चाहिँ यो नियम 33 को अन्तर्गतको विशेष तलब विधालाई पनि हामीले उहाँहरूले उठाउनु भएको कुरालाई 5 महिनाको खाइ पाएको तलब दिन सकिने भन्ने कुरामा यसपालिबाट चाहिँ 66 सालपछि त्रिवि सेवामा निवृत्तिभरण पाउने व्यवस्था नभएकोले त्यसलाई चाहिँ दुइटै कन्डिसनलाई चाहिँ हामीले ओपन गर्ने, यसलाई यहाँले डिटेल चाहिँ हेरिदिन अनुरोध गर्दछु। अब यो सभामा प्रस्तुत गर्नको लागि यो चाहिँ हामीले केही नेपाल सरकारको लिनुपर्ने, स्वीकृति लिनुपर्ने, केही चाहिँ हामीले नै यो सभाबाट अनुमोदन गर्ने भन्ने कुरामा राखेका छौँ। त्यसमा चाहिँ के राखिएको छ भनेदेखि नियम 6(1 को सेवामा रिक्त रहेका पदहरूमध्ये म छोटो गर्छु, आन्तरिक या खुला प्रतियोगिताद्वारा शिक्षक तथा कर्मचारी शैक्षिक योग्यता कार्यक्रम ज्येष्ठता र कार्य सम्पादन समेतको मूल्याङ्कनबाट बढुवाद्वारा पूर्ति गर्ने पदहरूको प्रतिशत तोकिए बमोजिम हुनेछ। तर विश्वविद्यालयको नियमित दरबन्दीमा केन्द्रीय कार्यालयको स्वीकृतिमा अस्थायी वा करार सेवामा अटुट 10 वर्ष सेवा गरेका कार्यरत शिक्षक कर्मचारीहरूले मात्र प्रतिस्पर्धा गर्न पाउने गरी शिक्षक हकमा उपप्राध्यापक र कर्मचारी हकमा सहायक स्तर प्रथम द्वितीय श्रेणीको पदमा तथा विश्वविद्यालयमा ठेक्का करारको व्यवस्था लागू हुन पूर्व नै विश्वविद्यालयको नियमित दरबन्दीमा केन्द्रित कार्यालयको स्वीकृति नियुक्ति भई अस्थायी र करार सेवामा अटुट 10 वर्ष सेवा गरेका कर्मचारीको मात्र आफू कार्यरत रहेको कार्यालय सहयोगीको पदमा प्रतिस्पर्धा गर्न पाउने गरी विशेष आन्तरिक खुला प्रतियोगिता गर्न सकिने। यो विशेष आन्तरिक खुला प्रतियोगिता अवस्था 2081 सालसम्म मात्र कायम हुनेछ। यो नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई स्थायी नियुक्तिका लागि सिफारिस नभएमा अस्थायी करार सेवा स्वतः समाप्त हुनेछ। खुला प्रतियोगिता र विशेष आन्तरिक खुला प्रतियोगिताको मूल्याङ्कन आधार पाठ्यक्रम प्रक्रियामा समान हुनेछ भने यसलाई चाहिँ संशोधनको लागि यो 22औं हर्मले यो नियम लागू भएको विशेष आन्तरिक खुला प्रतियोगिताको सामेल भई स्थायी नियुक्तिको लागि सिफारिस नभएका अस्थायी करार सेवाको स्वतः समाप्त हुनेलाई चाहिँ यसले कन्टिन्युटी पाउने भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ यहाँ प्रपोज गरिएको छ। र अर्को छ विश्वविद्यालय आन्तरिक र आङ्गिक क्याम्पसका निकाय 45 उमेर पुगेको पद हद पार गर्नु पूर्वदेखि नै आवश्यक कार्यमा संलग्न भई लगातार 5 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेका कार्यरत शिक्षकलाई भन्नेमा चाहिँ एक पटकलाई भन्ने कुरालाई चाहिँ झिक्नलाई चाहिँ अनुरोध गरिए साथ यो चाहिँ म प्रस्तुत गर्न चाहन्छु। Thank you sir.
श्रीमान सभाध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीको अनुमतिले म थोरै श्रीमान रजिस्ट्रारज्यूले प्रस्तुत गर्नुभएकोमा अलि कन्फ्युजन नहोस् भनेर म थोरै प्रश्न पार्न चाहन्छु। खास गरी दुईवटा कुरा हामीले सभामा आज पास हुने कुरा चाहिँ एउटा चाहिँ पार्ट टाइमको आंशिकहरूको चाहिँ उमेरको हदलाई रिल्याक्स गरेको, अलि त्यसलाई चाहिँ अहिले उमेरको हद अब पार्ट टाइमले उमेरको हद हटाएको हिसाबको चाहिँ एउटा प्रस्ताव एउटा, अर्को चाहिँ करारमा हुनुभएको साथीहरूले चाहिँ सेवाको परीक्षामा अनुत्तीर्ण भएपछि भएको खण्डमा उहाँहरूको सेवा निरन्तरता नहुने कुरालाई चाहिँ निरन्तरताको अब प्रत्याभूति खालको चाहिँ प्रस्ताव दुईटा एउटा, र त्यो बाहेक अरू सबै कर्मचारी र प्राध्यापकहरूले ल्याउनु भएको प्रस्तावमा चाहिँ हामीले नेपाल सरकारसँग खास गरी विश्वविद्यालय ऐन 2049 को दफा 33 पेज 132 मा भएको प्रावधान अनुसार आर्थिक भार पर्ने कुरा भएको हुनाले हामीले चाहिँ नेपाल सरकारलाई हिजो नै कार्यकारीबाट निर्णय गरेर यो सबै प्रावधान उल्लेख गरेर नेपाल सरकारको स्वीकृतिको लागि पत्र लेख्ने, श्रीमान माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई हामीले पत्र पठाउने, त्यहाँबाट चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट राय आएपछि हामी यो निर्णय कार्यान्वयन गर्ने भन्ने खालको चाहिँ त्यो दुईटा ओभरअल अरू बाँकी चारवटा एजेन्डाहरू थियो कर्मचारी साथीहरूको। नेपाल पब्लिक क्याम्पस सङ्घले 15, 16, 17, 18, 19 गरेर पाँचवटा माग जस्तो उहाँहरूले चाहिँ नियम परिवर्तनको लागि चाहिँ प्रस्ताव गर्नुभएको थियो। अब एकमा चाहिँ सामुदायिक क्याम्पसहरूको सञ्चालन तथा सुव्यवस्थाको लागि सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन एकीकृत नियमावली तर्जुमा गर्न समिति गठन गरियोस् भनेर चाहिँ यो प्रस्ताव थियो। त्यसमा श्रीमान उपकुलपतिज्यूले अलि यसमा अनुभव बढी भएको हुनाले यो नियमावली चाहिँ यसलाई हामीले निर्माणको विश्वविद्यालय अनुदान आयोगसँग मिलेर नियमावली बनाउने कुरा चाहिँ छलफल भइरहेको भनेर चाहिँ सरले भन्नुभयो यसमा। र दुईमा चाहिँ सामुदायिक क्याम्पसहरूको स्थायी सम्बन्धन भन्ने व्यवस्था अलरेडी रहेछ। अब सामुदायिक क्याम्पसको स्थायी सम्बन्धनको प्रावधान चाहिँ अलरेडी भएको हुनाले त्यसलाई चाहिँ कसरी कुन कुन क्याटेगोरी पुग्ने, मापदण्ड पुग्ने सामुदायिक क्याम्पसहरूले स्थायी सम्बन्धन पाउनेछन् भन्ने कुरा चाहिँ अलरेडी लेखिएको हुनाले अब त्यो कल गरेर मापदण्ड पुरा भएकोलाई स्थायी सम्बन्धनतर्फ जाने बारेमा चाहिँ नयाँ नियम बनाउनु पर्ने जरुरी देखिएन। त्यस कारणले यसलाई हामीले यहाँ प्रस्तुत गरेनौँ। तेस्रोमा चाहिँ सामुदायिक क्याम्पस कार्यरत प्राध्यापकहरूको जुन स्तर निर्धारणको कुरा छ, यो बारेमा पटक पटक हामी छलफल गरिसकेको र विश्वविद्यालय अनुदान आयोगसँग मिलेर यसमा यो खास गरी हामीले गर्नुपर्ने भएदेखि नियम नबनाए पनि कार्यकारीको तहमा नै हुन सक्ने अथवा युजीसँग मिलेर गर्न सक्ने भावनाले नियम संशोधनको बारेमा चाहिँ हामीले प्रस्तुत गरिरहनु नपर्ने देखियो। र 18मा उहाँहरूले प्रस्तुत गर्नुभएकोमा चाहिँ क्युए प्राप्तलाई कार्यक्रम थप्ने कुरा छ। यो बारेमा चाहिँ हाम्रो अनुदान आयोगसँग छलफल भएर हामीले कल पनि गरेका छौँ र कल गरिसकेको हुनाले क्युए प्राप्तलाई थप कार्यक्रम थप्ने बारेमा चाहिँ नियम नै संशोधन गर्नु पर्दैन कि भन्ने हाम्रो बुझाइ हो।
र 19मा उहाँहरूले सामुदायिक क्याम्पसहरूले भौतिक संरचना, यो पनि युनिभर्सिटी ग्रान्ट कमिसनसँग सहकार्य गर्न सकिने कुरा भएको हुनाले यसको लागि नियम नै बनाउन आवश्यक नपर्ने खालको भयो। त्यसकारण धेरै कुराहरू नियममा भइसकेको र कार्यान्वयनको चुनौतीहरूको बारेमा चाहिँ हामी कार्यान्वयनकै तहमा छलफल गर्न सकिने भएको हुनाले यहाँ चाहिँ हामीले नियमको रूपमा प्रस्तुत गर्न नपर्ने देखियो र हामीले गरेनौँ। र जहाँसम्म विद्यार्थीहरूले उठाउनु भएको थुप्रै कुराहरू छ, यसमा म एक दुई मिनटमै सक्न चाहन्छु। उहाँहरूले उठाउनु भएको कुरामा अब यो योगदानमा आधारित खास गरी यो उहाँहरूले चाहिँ एमफिल पिएचडीको स्कलरसिपको कुरा गर्नुभएको छ। हामीले स्कलरसिपको नयाँ कार्यविधि चाहिँ हाम्रो खेलकुद निर्देशनालयले तयार गरिसकेको छ र त्यसमा छलफल गरेर कार्यान्वयन गर्ने तहमा छौँ। र सेमेस्टर प्रणालीलाई चाहिँ 50% उपस्थिति भन्नुभएको छ र इन्टरनेसनल प्र्याक्टिस पनि सेमेस्टरमा 50% भनेको चाहिँ सम्भवतः प्रगतिशील कुरा गर्दा विद्यार्थीहरूले उठाउनु हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको 80% हो। त्यहाँबाट तल झार्ने कुरा चाहिँ अलि सकिँदैन कि लिबरल हुने नाममा विद्यार्थीहरू 50% उपस्थित भएकोलाई नै मान्ने कुरा चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा हामी अलि छुट्टै आइल्यान्ड बन्ने सम्भावना भएको हुनाले यसमा थप छलफल बहस गर्ने भनेर हामीले यसलाई नियम नै बनाउनुपर्छ भन्ने छैन। सेमेस्टर कार्यविधिले नै समेट्न सक्ने कुरा हो यो। र यो विद्यार्थीको होस्टेल बनाउने कुरा छ, यो कार्यकारी तहको कुरा थियो। त्यसपछि स्वास्थ्य बिमाको कुरा पनि प्रभावकारी कार्यान्वयन गर्ने कुरा मात्रै छ, यसमा नियम विनियमहरू बनेको कुरा बुझिएको छ। र उहाँहरूले भनेको चाहिँ ह्यारासमेन्ट पोलिसीको कुरा हामीले नीतिमा राख्यौँ र अघि उपकुलपतिजीले पढिसक्नुभयो। यो खास गरी चाहिँ जेन्डर फ्री र लैङ्गिक हिंसा र सामाजिक सञ्जाल सम्बन्धी चाहिँ एउटा कुनै नियम बनोस् भन्ने उहाँहरूको अपेक्षा थियो, त्यसलाई हामीले सम्बोधन गर्ने गरी नीतिमा श्रीमान उपकुलपतिजीले पढिसक्नु भएको छ। र खास गरी आइटीको बारेमा चाहिँ उहाँहरूले कुरा उठाउनु भएको छ। आइटीको चाहिँ हाम्रो IT centre छ र आइटीको बारेमा चाहिँ आइटीको छुट्टै एउटा इन्स्टिच्युट होस् भन्ने उहाँहरूको डिमान्ड छ, यसलाई पनि हामीले छलफलमा अगाडि बढाउने भन्ने कुरा छ। र आयुर्वेद क्याम्पसलाई इन्स्टिच्युट बनाउने भन्ने थियो। आयुर्वेद क्याम्पस अलरेडी इन्स्टिच्युट अन्तर्गत अटोनोमस हो र इन कोर्स अफ टाइम त्यो छुट्टै इन्स्टिच्युट बन्न सक्छ, किनभने अटोनोमस बडी भनेकै इन्स्टिच्युटतर्फ इभल्भ हुने, डेभलप हुने गरी त्यसको कन्सिभ गरिएको, कन्सेप्चुलाइज गरिएको हो। त्यस कारणले गर्दा यो माग चाहिँ जायज छ र त्यसतर्फ अलरेडी व्यवस्था भएको छ। र जहाँसम्म अब यो टिचरको रेटिङ गर्ने र स्टुडेन्टको स्वमूल्याङ्कन भन्नुभएको छ, हामीले कैयौँ डिपार्टमेन्टहरूमा धेरै पहिलादेखि सुरु गरेका छौँ। हरेक सेमेस्टरमा पढिसकेपछि फ्याकल्टीको अप्राइजल गर्ने, विद्यार्थीले फ्याकल्टीको रेटिङ गर्ने चाहिँ प्रचलन चाहिँ वेस्टर्न युनिभर्सिटीहरूमा भएको हुनाले हाम्रो थुप्रै विभागहरूले अलरेडी सुरु गरिसकेको छ। यसलाई नीतिगत रूपमा सुरु गर्ने बारेमा हामी सहमत नै छौँ। र अर्को चाहिँ उद्यमशीलताको कुरा नै गर्नुभएको थियो उहाँहरूले। यसपालिदेखि नै हामीले इन्क्युबेसन सेन्टर मार्फत चाहिँ हामी उद्यमशीलतालाई अर्को महिनादेखि नै हामीलाई नेपाल सरकारबाट प्राप्त गरेको रकमबाट चाहिँ उद्यमशीलता सुरु गर्ने भन्ने चाहिँ हामीले सुरु गरिसकेका हुनाले यसमा नियम नै जानुपर्छ भन्ने देखिएन। र त्यो बाहेक चाहिँ उहाँहरूले उठाएको क्रेडिट ट्रान्सफरको कुरा छ, यो अलरेडी कार्यविधि बनेको छ र क्रेडिट ट्रान्सफर सुरु भइसकेको छ। र अर्को उहाँहरूले भन्नुभएको थियो यो चाहिँ प्याटेन्टको कुरा गर्नुभएको छ विद्यार्थीहरूले, र प्याटेन्ट लिँदाखेरि दर्ता गर्दाखेरिको सुविधा चाहिँ उद्योग विभागमा दर्ता गर्ने कुरामा चाहिँ नेपाल सरकारको र विश्वविद्यालयले यसमा सहजीकरण गर्ने कुरामा चाहिँ त्यति ठुलो नियम नै बनाउनु पर्ने विषय छैन र यो त्यसको उद्योग विभागका प्रावधानहरूबाट नै रहेर हामीले गर्न सकिन्छ र विद्यार्थीलाई इन्करेज इन्सपायर गर्ने चाहिँ विश्वविद्यालयले कार्यकारी तहबाट निर्णय लिन सक्छ। र केन्द्रीय पुस्तकालयको चाहिँ अब सोभिको सभापति केन्द्रीय पुस्तकालयको चाहिँ पदेन भन्ने चाहिँ हामीले निर्णय गरेर पठाइसकेका छौँ, कार्यकारीमा पुगेको छ, आजभोलि त्यो निर्णय हुन्छ, त्यो नियम बनाउनु पर्ने विषय परेन। र यो बाहेक चाहिँ सेवा आयोगको विज्ञापनको कुरा गर्नुभएको छ, यो पनि हामी त्यही प्रक्रियामा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु सम्मानित सभालाई। र त्यसमा उहाँहरूले उठाएको चाहिँ खास गरी यो विद्यार्थी फ्याकल्टीहरूको चाहिँ लाइसेन्स सिस्टम भनेर अघि नै श्रीमान उपकुलपतिजीले पढिसक्नुभयो, एलिजिबिलिटी टेस्ट गर्ने भनेर टिचर्स युनिभर्सिटीको फ्याकल्टी हुनको लागि चाहिँ सुरुमै एलिजिबिलिटी टेस्ट गर्ने कुरा उठाउनु भएको छ विद्यार्थीहरूले। इन्टरनेसनल गेस्ट हाउसको लागि यसपालि नै हामीले बजेट छुट्याएका छौँ। अस्तिकै बजेटमा श्रीमान सामान्य प्रधानमन्त्रीजीको समुपस्थितिमा पढिएको बजेटमै यसपालि इन्टरनेसनल स्कलरहरूको लागि गेस्ट हाउसको बजेट छुट्याइएको छ। र यो पदाधिकारीको ओभरल्यापिङ पनि यसपालि हामीले अभ्यास गरेको हो। अब यो आगामी दिनमा पदाधिकारीहरूको पदावधि सकिनु 3 महिना अगाडि नै नियुक्ति गर्ने भन्ने उहाँहरूको डिमान्ड छ। यसलाई पनि हामीले अभ्यासमा सुरु गरेको हो। अब सम्भवतः आगामी वर्षदेखि यसलाई सशक्त कार्यान्वयन गर्न सकिने अवस्थामा छौँ। र अपाङ्ग मैत्री बनाउने क्रममा चाहिँ यो गेटबाट माथि साइन्ससम्म, लाइब्रेरीसम्म यसपालि बन्ने दुईटो सडकको चाहिँ पेटीमा चाहिँ अपाङ्ग मैत्री बनाउने गरी बजेट छुट्याइसकेको व्यवस्था छ। र यो बाहेक चाहिँ धेरै कुराहरू उहाँहरूले उठाएको क्यालेन्डरको कुरा हामी यो एकाडेमिक इयरदेखि हामी क्यालेन्डर सशक्त रूपमा लागू गरिसकेका छौँ र यस पर्ने र कार्यकारी तहबाट निर्णय गर्न 50% भन्दा बढी निर्णय भइसकेको कार्यान्वयन सङ्घले उठाउनु भएको धेरै महत्त्वपूर्ण सवालहरूलाई नै हामी सम्बोधन गर्ने प्रतिबद्धता चाहिँ अर्कै तहबाट कार्यान्वयन कार्यकारी तहबाट गर्न सकिने कुरा चाहिँ हामीले प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र जहाँसम्म कर्मचारी साथीहरूले उठाउनु भएको जायज मागहरूको बारेमा चाहिँ श्रीमान रजिस्ट्रारज्यूले र नेपाल सरकारको यसमा हामी माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामी संवाद यो बाटोको कसरी कुन बाटोबाट जान सकिन्छ भन्ने कुरा हाम्रो चाहिँ कानुनको सल्लाहबाट पनि यो ऐनको व्यवस्था अनुसार चाहिँ हामीले सकारात्मक भएर नै यो कार्यान्वयनको लागि यो पहल सरकारी राय सुझावबाट चाहिँ अगाडि बढ्ने गर्न खोजिएको हो। र यति कुरा म अलिकति कार्यक्रम अनुसार यो सम्मानित सभामा उपस्थित सभा सचिवहरूले आफ्ना जिज्ञासाहरू हुँदा हाम्रो श्रीमान उपकुलपतिज्यूबाट चाहिँ यसको जवाफ चाहिँ दिने कार्यक्रम अलिकति हामीले छुट्याउनेछौँ र त्यसपछि सभा अगाडि बढ्छ।
पहिले एजेन्डामा कोही साथीहरूको केही भन्नु छ? एजेन्डामै भन्नु छ भन्ने कुरा?
छैन, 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 हामीलाई केही जानकारी
छैन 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 छैन
एकलौटी भएको छ, यो
छैन,
छैन छैन,
एकलौटी भएको छ।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ। एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको कोही सभासदलाई आएको छ तर कसैलाई पनि हामी धेरैलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
यो रातो किताब।
अच्छा, प्लिज बसौँ।
नियम लतैया छ।
पल्ला छेउतिरबाट हात उठाउने साथी बोल्नु त, यता दाहिनेपट्टिको रोको। यस।
मैले एजेन्डा थपकै विषयमा एउटा राख्नै पर्ने विषय आयो। यो कस्तो खालको सभा आयोजना हामी गर्दैछौँ? सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले नियम संशोधनको लागि उठाइएको एजेन्डाहरूमा उहाँहरू के भनेर लेख्दै हुनुहुन्छ भने आर्थिक भार पर्ने, व्ययभार पर्ने भएकोले अर्को सभामा लगेर निर्णय गर्ने। अनि यो सभाको बिजनेस के हो? यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? अनि यही सभामा नियममा भएको अहिलेको व्यवस्थामा हामीले 81 चैत्रभित्रमा के अरे आन्तरिक प्रतियोगिता गराउनेछौँ भनेर लेखेको छ। अनि नियममा अहिले प्रस्ताव के गर्दै हुनुहुन्छ तपाईँहरू भने सभाले के गर्दै सभाको अर्को सभाको बैठकमा निर्णय गराएर चाहिँ पारित लागू गर्ने छ। त्यो भनेको कहिले हो? त्यो के का लागि हो? आर्थिक भार कुन शीर्षकमा पर्ने भयो? तपाईँले 16,062को दरबन्दी स्वीकृत छ त्रिभुवन विश्वविद्यालयभित्र, त्यसको तलब भत्ता नेपाल सरकारले हामीलाई बेहोरिरहेको छ। आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ। अन्यथा यो सभा चल्न सक्दैन र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
यो अलिकति शैली मिलेन,
सम्माननीय प्रधानमन्त्रीज्यू, हामी पब्लिक क्याम्पस सङ्घको तर्फबाट केही कुरा राखौँ।
अलिकति म साथीलाई सम्झाउन चाहन्छु, तपाईँहरू कुरा राख्नुहोस्, विषय राख्नुहोस्, छलफल गरौँ। तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
2037 सालमा खोलिएका क्याम्पसहरू, जनताको लगानीमा खोलिएका क्याम्पसहरू, जनताले दान दक्षिणा दिएर चलाइएका क्याम्पसहरूको पीडाको बारेमा मैले अभिव्यक्त गर्न र खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदागत रूपमा यो त्रिभुवन विश्वविद्यालयले हामीलाई सामुदायिक क्याम्पसको वर्गीकरण दिएको मैले निवेदन गर्न चाहे, तर यो कुनै पनि कागजातमा सामुदायिक क्याम्पसको वर्गीकरण दिइसकेपछि त्रिभुवन विश्वविद्यालयमा तीन थरी क्याम्पस रहेको मैले निवेदन गर्दछु। पहिलो आङ्गिक क्याम्पस, हामीलाई प्रमाणपत्र दिइसकेपछि सामुदायिक क्याम्पस र तेस्रो निजी क्याम्पस। त्यो सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने काम चाहिँ गरेन क्या। हामीलाई एउटा चिठी दियो, हामीसँग अलिअलि पैसा लिनुभयो र त्यसपछि चाहिँ उहाँले सोध्दै बाटोमा छोडिदिनु भयो। हामीलाई निजी सरह व्यवहार गरियो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसैले त्रिभुवन विश्वविद्यालयले वास्तवमा यो त्यो कागजको खोस्टो हो भने त्यसै रूपमा व्यवहार गर्नु पर्यो, होइन भने सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने नेपाल सरकारले ल्याएको ऐन अनुसार ऐनमा नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्ष चाहिँ त्रिवि सभाको सदस्य हुने बेहोरा लेखिएको छ। त्यसबाहेक कुनै पनि न नियममा, न नियमावलीमा, न चाहिँ तपाईँको सङ्गठन सम्बन्धी 2050 को जुन विनिमय छ त्यसमा कहीँ कतै सामुदायिक उच्चारण गरिएको अवस्था छैन। त्यो हामीमाथिको घोर अपमान हो। त्यसले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि रेक्टर साहबलाई, भिसी साहबलाई, रजिस्ट्रार साहबलाई के भन्यो भन्दाखेरि तपाईँले सामुदायिक क्याम्पस भनिसकेपछि त सामुदायिक क्याम्पसको त केही होला नि, किनभने हामी गैर नाफामूलक सामुदायिक क्याम्पसहरू राज्यको गरिब, दलित, जनजाति, महिला, मधेसी, पिछडिएका वर्ग, सीमान्तकृत वर्ग, पहिचान नभएका वर्ग, अपाङ्ग भएका विद्यार्थीहरू जसलाई चाहिँ राज्यले संरक्षित गर्नुपर्ने हो, ती विद्यार्थीहरूलाई हामीले पठाइरहेको अवस्थामा देशको 76वटा जिल्लामा हामी सञ्चालनमा रहेको अवस्थामा हाम्रा क्याम्पसको पहिचान कहिले स्थापित हुने? हाम्रा शिक्षकहरू आज अहिलेसम्म स्तर निर्धारण भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको पहिलो सिनेटमा पनि हामीले गर्दाखेरि यो भइसक्यो होइन भन्ने कुरा गर्नुभयो। हजुरलाई हामीले बताउन सकेनौँ, बुझाउन पनि सकेनौँ। तर हाम्रा 600 क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरूको विद्यार्थीहरू आज आन्दोलनमा छन्। यही भिसी अफिसमा आज आन्दोलनमा हाम्रा सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीहरू अहिले आन्दोलनमा बसिरहेको पनि मैले निवेदन गर्दछु। त्यसले गर्दाखेरि सामुदायिक क्याम्पसहरूको हित स्थापित गर्नको लागि हामीले युनिभर्सिटीलाई एक भार पनि पैसा मागेको पनि छैनौँ। आर्थिक रूपमा अहिले धेरै कुरा आयो नि, यहाँ केबाट चाहिँ अब अप्ठ्यारो छ भन्दाखेरि डेलिभरीबाट अप्ठ्यारो छ क्या। भिसी साहब, डाइरेक्टर साहब, रजिस्ट्रार साहब कुरा पनि सुन्न तयार हुनुहुन्न, बुझ्नु पनि हुन्न, हाम्रा कुरा पनि बुझ्नुहुन्न, हाम्रा दर्द पनि उहाँलाई कुनै पनि दृष्टिकोणले अनुभूति हुँदैन। त्यसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको यस सभामा सामुदायिक क्याम्पसको हित, सामुदायिक क्याम्पसको पहिचान स्थापित हुनका लागि अहिलेको जुन मौजुदा नियम कानुन छ त्यसमा सुधार हुन बहुतै जरुरी छ, नत्र हामीलाई कहीँ पनि छोएको छैन। र 600 क्याम्पसको सुधार बिना यो त्रिभुवन विश्वविद्यालय सुधार्न सक्दैन। त्रिभुवन विश्वविद्यालय मात्रै होइन, नेपालको उच्च शिक्षालाई सुधार गर्न सक्दैन। त्यसैले हाम्रो कन्सर्न पैसामा होइन, हाम्रो कन्सर्न दरबन्दीमा होइन, हाम्रो कन्सर्न पदोन्नतिमा होइन, हाम्रो कन्सर्न पहिचानमा हो। हाम्रो कन्सर्न हामीले गणतन्त्रको अनुभूति गर्न पाएनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई गणतन्त्रको अनुभूति दिलाउने काम चाहिँ गरिदियो। अछामका मान्छे, डोटीका मान्छे, बैतडीका मान्छे, ताप्लेजुङका मान्छेहरू आज यहाँ आउँछन्, विधान फालाफाल हुन्छन्। एकचोटि विधान चाहिँ पारित गरिसकेको विधानमा फेरि चाहिँ योजनाबाट दुःख दिएर चाहिँ तपाईँको क्याम्पसहरूलाई यहाँ चाहिँ अपमानित गरिन्छ। त्यसले गर्दाखेरि हाम्रा क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू जसले चाहिँ वास्तवमा सेवा गरिरहेको छ, तर त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले हेर्नुहोस् त, जनकपुरको क्याम्पस आएर काठमाडौँमा 660वटा क्याम्पसमा जहाँ विद्यार्थी छैन त्यहाँ बिबिएको प्रोग्राम बाँड्यो, जहाँ छैन बिएलएलबीको प्रोग्राम बाँड्यो, सुदूरपश्चिमको क्याम्पस के अरे विश्वविद्यालयहरू आएर काठमाडौँमा प्रोग्राम बाँटिरहेको छ। तर त्रिभुवन विश्वविद्यालय, जेठो विश्वविद्यालय जसले हैसियत के भन्छ 80% विद्यार्थी, छातीमा हात राखेर भन्नुहोस् हाम्रो विद्यार्थी काउन्ट गर्नु भएन भने तपाईँको कति विद्यार्थी छ त? हाम्रा विद्यार्थी 1.5 लाख विद्यार्थी हाम्रा पढाउने, सामुदायिक क्याम्पसमा विद्यार्थी 80% हाम्रो विद्यार्थी छ भन्ने घमण्ड गर्ने, यसको ऱ्याङ्किङ कसरी सुध्रिन्छ सामान्य प्रधानमन्त्रीज्यू, जहाँ चाहिँ 150 विद्यार्थी, 200 विद्यार्थीमा एकजना टिचरको यहाँ दरबन्दी देखाउँछ। त्यसले गर्दाखेरि यसको युनिभर्सिटीको ऱ्याङ्किङ पछाडि परिरहेको छ। हाम्रा शिक्षकका जुन मर्यादाक्रमको कुरा र हामीलाई खास गरेर आदरणीय शिक्षा मन्त्रीज्यूले वचन दिनुभएको छ। हामीले उहाँसँग भेट्दाखेरि उहाँले हामीलाई वचन के दिनुभयो भने म तपाईँको एउटा माग पुरा गर्छु, ल के हो त्यो भनिदिनुहोस् भनेर भन्नुभयो। हामीले के भन्यो भने हाम्रा शिक्षक कर्मचारीको स्तर निर्धारण गराइदिनुहोस्। त्यो अहिले के अरे माननीय शिक्षा मन्त्रीज्यू यही हुनुहुन्छ। त्यसैले मैले आदरणीय लास्टमा मैले एक शब्दमा मात्रै टुङ्ग्याउन के चाहन्छु भन्दाखेरि या त त्रिभुवन विश्वविद्यालयको एक्टबाट, के अरे नेपाल सरकारको एक्टबाट, त्यो भनेको सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन ऐन ल्याइदिनुहोस्। हामीलाई विश्वविद्यालय पनि चाहिँदैन। हाम्रा धेरै चाहिँ के भन्छ भने पूर्वजहरूले 33 वर्षदेखि हाम्रा पूर्वजहरूले छुट्टै विश्वविद्यालयको माग गरेर आए। हामीले राज्यलाई यदि घाटा लाग्छ, राज्यलाई अप्ठ्यारो छ भन्दाखेरि ल हामीले छुट्टै विश्वविद्यालय पनि नदिनुहोस्, तर हामीलाई के गरिदिनुहोस् भने यो 600 क्याम्पसलाई व्यवस्थापन गर्नको लागि शासकीय सुधारको लागि वैधानिकताको लागि, टिचर कर्मचारीको मर्यादाको लागि, क्याम्पसहरूको व्यवस्थापनको लागि या त नेपाल सरकारबाट मैले टुङ्ग्याएँ।
छोट्याउँ, अब छोट्याउँ। यसमा यो सातौँ नम्बरमा विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ भन्ने छ। तपाईँले भन्नुभएका धेरै कुराहरू यसभित्र छलफलमा समेटिनेछन्। त्यसर्थ अहिले मैले एजेन्डामा कुरा गर्न खोजेको थिएँ, एजेन्डामा खासै विषय आएको देखिएन, आउने देखिएन। अब एजेन्डामा हामी प्रवेश गरौँ।
हामीले यो एजेन्डा भन्दा पनि प्रक्रियामा कुरा छ। तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को दफा 66 ले बैठक बस्नु अग्रिम 7 दिन, त्यसमा सभासदहरूले संशोधन हाल्न पाउँछन्।
एउटा अलिकति यहाँ एक मिनट। उस बेला नीति कार्यक्रम भन्ने जुन आएको थियो त्यो मैले अहिले यो नगरौँ भनेपछि अहिले यसलाई संक्षिप्तीकरण गरेर मात्रै ल्याएको हो। त्यसकारण एजेन्डै आएन भन्ने कुरा त भएन। मैले खालि कुनै एजेन्डा थप्न पर्छ भने ट्वाक्क एजेन्डामा भनौँ, कुनै विषय कुनै पोइन्ट हटाउनु पर्छ यस एजेन्डाबाट भने ठ्वाक्कै त्यसमा भनौँ, अनि विषयगत छलफल त हामी फेरि गरिहाल्छौँ।
प्रधानमन्त्रीज्यू, हामी प्रक्रिया, हामी यहाँ प्रोसिड्युरमै हामीलाई क्वेसन छ। यो एजेन्डा हामीलाई पहिला बाँडे, मलाई थाहा छैन यो एजेन्डा कहिले बाँडेको हो। यो कुरा कुलपतिजीले के भन्नुभन्दा पढ्दै नपढिकन एजेन्डा पास गर्नु भनेको विधि विधान सम्मत होइन। हजुरहरूले नै बोलेको कुरालाई मैले लिइरहेको छु र नेपालको संविधान 2072 को भाग 3 ले पनि हामीलाई मौलिक हकको रूपमा सूचनाको हक प्राप्त गरेको छ। हामी त त्रिभुवन विद्यालयका सभासदहरू हुन् र यो नीति नियमले, यो जुन पोलिसीले हो लङ टर्म इफेक्ट पार्छ विश्वविद्यालयलाई प्रधानमन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि 1 घन्टा अगाडि त्यो पनि वाट्सएपमा पठाएर एजेन्डा ल्याए आजभन्दा अगाडि पछाडि भन्ने कुरो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को एउटा हामीलाई यो कुनै टाउको दुखाइ होइन, हाम्रा जो भिसी रेक्टर रजिस्ट्रार सर हुनुहुन्छ हामीबाटै प्राध्यापकहरूबाटै जानुभएको, उहाँप्रति हामीलाई सम्मान छ प्रधानमन्त्रीज्यू। तर यहाँ कोही मर्यो भन्ने कुरो होइन, फेरि त्यहाँ ठ्याक्कै नेपाली शब्दमा भन्दाखेरि चाहिँ जेन्डर डिस्क्रिमिनेसन होला, काल पल्क्यो भन्ने कुरो योभन्दा अगाडि पनि सभाबाट पारित भइसकेका कुराहरू चाहिँ सम्पूर्ण सभासदले हस्ताक्षर गरिसकेपछि मात्रै, प्रधानमन्त्री भेरिफिकेसन गरिसकेपछि मात्रै प्रधानमन्त्रीको टेबलमा जानुपर्ने हो। कुनै पावरफुल भिसी सरले त्यो कुरो हटाउनु हो, त्यसपछि अहिलेसम्म त्रिभुवन विद्यालय छैन, तर अन्य विश्वविद्यालयमा यो अझै पनि कायम छ। त्यस कारणले गर्दा हामीलाई कोही मर्यो भन्ने कुरो होइन, हामीलाई के भयो त भन्दाखेरि काल पल्क्यो भन्नेको कुरा हो। र अरू कुरा सरले अस्ति हामीसँग भिसी सर सरले डाक्नुभयो, कुनै एजेन्डा दिनु भएन, तपाईँहरूको कुरो के के छ भन्नुभयो। हामीले अब त्यही विशेष विज्ञापनका कुरा, अनुभव र प्राज्ञिक दक्षताको आधारका पदोन्नति, निवृत्ति भरण, असमान उपदानका कुराहरू र सेवा आयोग निरन्तर होस्, यिनै कुराहरू राखेका हौँ। अब हामी प्रोसिडियरमै क्वेसन उठाउँछौँ भने मैले प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने अब यो प्रोसिडियरमा मैले भाग लिन, यो कार्यक्रममा भाग लिन उपयुक्त हुन्छ प्रधानमन्त्रीज्यू? म प्रोसिडियरमै क्वेसन उठाइरहेको छु। हामी त इतिहास निर्माणको क्रममा छौँ नि त। के विश्वविद्यालयमा भोलि घरैबाट चाहिँ सिनेट चलाउने हो त? भिसिए घरबाट 1 घन्टा अगाडि एजेन्डा फालेर होइन हजुर, योभन्दा अगाडि यो एजेन्डा फालेको थिएन। त्यस कारणले गर्दा म विनम्रताका साथ हजुरसँग यो सभालाई यहाँसम्म मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
15 दिन अगाडि एजेन्डा दिनुपर्नेमा हामीलाई आज बिहान 10 बजे मात्र हामी किर्तिपुरको परिसरभित्र छिरिसके पश्चात मात्र हामीलाई यी एजेन्डाहरू आए। कुलपतिज्यूले यो पहिलेको नीति कार्यक्रमहरूमा आइसकेका एजेन्डाहरू अहिले फेरि समराइज गरेर आएको भन्नुभयो। यहाँ हामीले हेर्दाखेरि पुराना मात्र नभएर नयाँ एजेन्डाहरू पनि यहाँ समावेश गरिएको देखिएको छ। यो नयाँ एजेन्डाहरू यदि समावेश गरिएको हो भने कोसँग छलफल गरियो? हामीलाई त छलफलमा सहभागी पनि बनाइएन। हाम्रा कुराकानीहरू के छन् भनेर सोद्धा पनि सोध्नु भएन। उहाँले सधैँ एकलौटी ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ हाम्रो उपकुलपतिज्यू। आज मैले सम्पूर्ण यहाँका विद्वान सिनेटरहरूलाई, सभासदज्यूहरूलाई एक एक कपी मागहरू चाहिँ मैले यहाँ वितरण पनि गरेको छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभियो सचिव आज भिसी अफिस अगाडि, उपकुलपतिज्यूको अफिस अगाडि धरनामा हुनुहुन्छ। उहाँको मागहरूलाई व्यवस्था, उहाँसँग सहकार्य जिरो, छलफल जिरो, समय लिन खोज्दाखेरि पनि समय नपाइने। उहाँ उपकुलपतिज्यू आधा समय त घरमै बस्नुहुन्छ, छुट्टीमै हुनुहुन्छ, वर्क फ्रम होम हुन्छ उपकुलपतिज्यूको। उहाँसँग विश्वविद्यालयलाई दिने समय नै छैन। उहाँलाई इभन यो त्रिभुवन विश्वविद्यालय सभाको सिनेटरले समय माग्दाखेरि मैले विभिन्न कालखण्डमा मैले समय पाएको छैन। अफिस बाहिर मलाई बोलाउनु भयो, 2-3 घन्टा मलाई कुराउनुहुन्छ, 2-3 घन्टा पश्चात चाहिँ उहाँ चाहिँ मलाई बिसन्चो भयो, म घर जानु पर्यो भन्दै उहाँ घर जानुहुन्छ। मैले त्यहाँ प्रिन्ट गरेर दिएको चिजमा नि मैले भनेको छु, उहाँको आधा समय घरमा बित्छ र आधा समय चाहिँ उहाँले चाहिँ मिडिया ट्रायल गर्नुहुन्छ। आफू निकट विद्यार्थीहरूलाई उचालेर हुन्छ वा के गरेर हुन्छ, उहाँले मिडिया ट्रायल गर्नुहुन्छ, आफू निकटका मान्छेहरूलाई नियुक्ति गर्नमा दिनमा व्यस्त हुनुहुन्छ। त्यो कारणले तपाईँले हामीसँग छलफल गर्न समय चाहिँ नपाउनु भएको हो कि नचाहनु भएको हो कि? गोल्ड मेडलिस्ट विद्यार्थीहरू नेपालमै पढेर नेपालमै बस्छु, नेपालमै केही गर्छु भनेर गोल्ड मेडलिस्ट एजेन्डाहरूले यो निर्णयले त उहाँहरूलाई अझ डिमोरलाइज गर्छ होइन र? यसको उत्तर म चाहन्छु। त्यो प्रतिवेदन अनुसार एक्जाम कन्ट्रोलर लगायत संलग्न सबैलाई कारबाही हुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। असार, त्यो कुरा असारको थियो र आज पुस लाग्न मङ्सिर अन्तिम भइसकेको छ, तर आजसम्म पनि त कारबाही प्रक्रिया अगाडि बढेको छैन। तपाईँ न नियुक्ति गर्न सक्नुहुन्छ, न डिन नियुक्ति गर्न सक्नुहुन्छ, न क्याम्पस चिफ नियुक्ति गर्न सक्नुहुन्छ, न तपाईँ एजेन्डाहरू हामीलाई पूर्व जानकारी दिन सक्नुहुन्छ। यसरी चाहिँ उपकुलपतिज्यूले यो विश्वविद्यालय कसरी चलाउनुहुन्छ, यो सभा कसरी चलाउनुहुन्छ? हामी यो सभामा चाहिँ तपाईँको कार्यकर्ता भएर तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएका होइनौँ उपकुलपतिज्यू। हामीलाई त विश्वविद्यालयले विद्यार्थी प्रतिनिधि बनाएर विद्यार्थीका आवाजहरू, नियमहरू चेन्ज गर्नका लागि, विद्यार्थीलाई चाहिँ अबको दुनियाँमा कसरी अगाडि बढाउनुपर्छ भन्ने नियमहरू लिएर आउनका लागि तपाईँहरूले लिएर आउनु भएको होला नि। यदि यो होइन, त्यो स्पेस तपाईँहरू हामीलाई दिन चाहनुहुन्न, एकलौटी गर्नुहुन्छ भने हामीलाई अर्को पालिदेखि चाहिँ सिनेट बैठकमै नल्याउनुहोस्।
न एजेन्डा आएछ, 4-5 दिन अगाडि बल्ल खबर यहाँबाट फोन गएको थियो सभा बस्दैछ भनेर। हुन त रेक्टर सरले हामीले छलफल गरिसक्यौँ भनेर भन्नुभयो। मलाई लाग्छ हामीले भिसी सरलाई त मैले अघि गेटमै भेटेर तपाईँ चिन्नुहुन्छ भिसी सर, म यो सभाको सदस्य हुँ भनेर भने। म तेस्रो पटक तेस्रो कार्यकाल त्रिभुवन विश्वविद्यालय सभाको सदस्य पनि हो। त्यसो हुँदाखेरि मैले केही कुरा राखेँ। यो विधिसम्मत ढङ्गले तपाईँले यो सभा चलाउन खोज्नु भएको छैन। आदरणीय कुलपतिज्यू र सहकुलपतिज्यूलाई पनि तपाईँ गुमराहमा राखेर मानमर्दन गर्न खोज्नु भएको छ भन्ने मेरो ठहर हो। यो सिनले पनि त्यही भन्छ। मलाई लाग्छ योभन्दा पछाडि समग्र अर्गनाइजेसनको नेपाल प्राध्यापक सङ्घले पनि केही धारणा राख्नुहुनेछ। एउटा पार्ट त्यो भयो। अब यो एजेन्डा कुलपतिज्यूले भन्नुभएपछि मैले भन्नु पर्यो एजेन्डामा केही थप्ने हुँदाखेरि यो सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन गर्ने नियम, जुन नियम बनाउने बारेमा रेक्टर सरले कुरा उठाउनु भएको थियो, यो एउटा त्यो एजेन्डामा थपियोस्। बाँकी कुरो म राख्न चाहन्छु। यो सामुदायिक क्याम्पसलाई कार्यक्रम दिने भन्ने बारेमा नोटिसहरू पटक पटक आएका छन्। वास्तवमा त्यो नोटिस हामीले कहिले पनि बुझेनौँ कि त्यो नोटिस आयो, कार्यकारीले निर्णय गरेर आयो, सबै इन्स्टिट्युटहरूलाई पनि भनेका छन् हामीले एमबिबिएस प्रोग्राम पनि पाउने हो कि, म्यानेजमेन्टमा 25वटा जति कार्यक्रम छन् त्यो पनि पाउने हो कि, अलिक क्लियर गरेर तपाईँहरूले दुई दुई पटक निर्णय गरेर दिँदा पनि क्लियर गर्न सक्नु भएन। हामीलाई अहिले आएर के लाग्यो भने तपाईँहरूको इन्टेन्सन के हो? इन्टेन्सन विद्यार्थीहरू विदेश गइरहन्, विदेशी विद्यालयले कार्यक्रम चलाइरहन्, नेपालमा युवाहरू नबसिरहन् भन्ने इन्टेन्सनभित्र तपाईँहरू ड्यु रेस्पेक्ट शङ्का लाग्न थाल्यो। अब हामीलाई यो शङ्का लाग्न थाल्यो 33% भन्दा बढी विद्यार्थी ओगटेको सामुदायिक क्याम्पसहरूलाई तपाईँहरूले नचिन्नुहुन्छ, तपाईँहरू इग्नोर गर्नुहुन्छ। शब्दमा लिएर आएर पनि भएन। एउटा पाटो त्यो भयो। दोस्रो पाटोको बारेमा मैले राख्न चाहेँ, यो स्तर निर्धारणको बारेमा लगभग अन्तिम यो गएको चाहिँ कुलपतिज्यूको कार्यकालमा लगभग अन्तिममा पुगिसकेको चिज मलाई लाग्छ तपाईँहरूले अध्ययन पनि गर्नुभएको छैन, भने पनि अध्ययन गर्नुभएको छैन। कम्तीमा त्यसको वे आउट के हो भन्ने बारेमा कहिले विश्वविद्यालय अनुदान आयोगलाई थोपर दिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, तपाईँहरूले यो बारेमा स्टडी गर्नु भएको छैन। मेरिटोक्रेसीको बारेमा बाहिर आउँदा त त विश्वविद्यालय सभाको सदस्य होस् क्यारे, तिनजना मध्ये एकजना प्राइम मिनिस्टरले पहिला छान्ने हुँदाखेरि कुलपतिज्यू दोस्रो नम्बरमा भएको नम्बरसम्म आएको मैले थाहा छैन, धेरै मिडियामा आएको सही नहुन पनि सक्छ। यो कार्यकारीले तिनजना मध्ये एकजना डिन छान्न किन सक्दैन? यो जवाब हामीले यो सभामा पाउनुपर्छ। होइन भने भिसी हुनसक्छ कुलपतिज्यू म एक नम्बरमा थिइनँ, मैले गल्ती गरेछु भनेर राजीनामा दिने मुडमा भए, I don't know, त्यसमा पनि केही छैन। होइन भने कुलपतिज्यूले उपकुलपतिज्यूले यो बारेमा जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
पदाधिकारी मित्रहरूलाई उहाँहरूले चाहिँ न त कुनै हामीलाई प्रिसिडेन्ट बोलाएर एजेन्डा दिनुहुन्छ, न हामीलाई एजेन्डा दिनुहुन्छ, कुनै पनि गर्नुहुन्न। यसो गर्नुभएकोमा टियुलाई आर्थिक भारबाट जोगाउन उहाँहरू चाहिँ सफल हुनुभएकोमा म बधाई पनि दिन चाहन्छु। प्रधानमन्त्रीज्यूले नीति अधिवेशन बोलाउनुहोस् म तयार छु भन्दा हामी एकदम ढुक्क भएका थियौँ कि अब त्रिवीमा पुराना काम नलाग्ने नीतिहरू चाहिँ परिवर्तन हुनेछन् र नयाँ राम्रा नीतिहरू आउनेछन्, जसले गर्दा वास्तवमै देशको जेठो विश्वविद्यालयले अब नेपालमै केही गरी खाने शिक्षा दिनेछ भन्ने कुरामा हामी विश्वस्त भएका थियौँ। तर आज आउँदाखेरि हामी सभासदहरूलाई पनि यहाँ गुमराहमा राख्यो, विधि प्रक्रियामै हामीलाई समावेश गराइँदैन। एकैचोटि पास गर्नका लागि यहीँ आएपछि मैले टेबलमा मात्रै यो भेटाएको हुँ, अनि कसरी तीन महल नभइकन हामी चाहिँ यहाँ पास गर्न सक्छौँ? गर्नुपर्ने हो, विश्वविद्यालय बनाउन भनिदिनुहुन्छ। म कानुनको विद्यार्थी होइन, यहाँ कानुनका विद्यार्थीहरूले बुझ्नु होला के हो कसो हो भनेर, तर मैले त अध्ययन गर्नुपर्छ। मैले अघिल्लो सिनेटमा पनि भनेकै हो। यसैले हामीले अध्ययन गर्न पाउनु पर्यो। विधि प्रक्रिया अनुसार चाहिँ सिनेट बैठक चल्नुपर्छ, उच्च स्तरीय आयोग बनाउनु पर्यो। हो, त्रिवीमा धेरै समस्याहरू छन्, विद्यार्थीका आफ्ना खालका समस्या छन्, शिक्षकका आफ्ना छन्, कर्मचारीका आफ्ना खालका समस्याहरू छन्। यहाँ पार्ट टाइम शिक्षकहरू 20 वर्षदेखि पढाउने हुनुहुन्छ, आंशिक शिक्षक 25 वर्षदेखि पढाउने हुनुहुन्छ, उपप्राध्यापक 25 वर्षमा त्यसैमा रिटायर हुने अवस्था छ। यी सबै समस्या कसरी समाधान गर्ने, कसरी अनुसन्धानमूलक बनाउने भन्ने बारेमा हाम्रो विश्वविद्यालयले नसोच्ने हो भने, नीति बनाउने ठाउँले नसोच्ने हो भने हामी कहाँ गएर बोल्ने हो, हामीले कहाँ गएर भन्ने हो र विश्वविद्यालयलाई साँच्चै विश्वविद्यालय बनाउने हो। मैले पटक पटक उहाँहरूलाई भन्न खोज्छु, उहाँहरूले हामीलाई समय दिनुहुन्न, पूर्ववक्ता सिनेट सदस्यहरूले भने जस्तै। यसैले यो विधि प्रक्रियामै हाम्रो पनि चाहिँ आपत्ति छ। यसैले हामी पनि यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ। आदरणीय प्रधानमन्त्रीज्यू।
यो नत्र भन्ने शैली चाहिँ नि नगरौँ। हामीले छलफल गर्ने हो। म सुनिराखेको छु त, यहाँ सुनिराखेको छु, विचार गरिराखेको छु, सबै साथीहरूको सम्मान गरिराखेको छु, सम्मानपूर्वक कुरा सुनेको छु, तपाईँहरूका विचारको सहीपना गम्भीरता कति छ एकदम हुन्छ नि, आफ्नो समुदायका इन्ट्रेस्ट वा समग्र विश्वविद्यालयको इन्ट्रेस्ट वा समग्र शैक्षिक क्षेत्रको इन्ट्रेस्ट आदि कुराहरू के छन् त्यो विश्लेषण पनि गरिराखेको छु, हेरिराखेको छु, सुनिराखेको छु। अनि बस्न सकिँदैन, छोडेर हिँड्छौँ, यस्तो नगरौँ। यो त छलफल गर्न वास्तवमा पहिले अगाडि नै छलफल भएर आउनु पर्थ्यो, कुराहरू विषय टुङ्गिएर आउनु पर्थ्यो र यहाँ पारित गर्ने ठाउँ हो यो। खासमा भन्ने हो भने यो चाहिँ छलफल गर्ने ठाउँ चाहिँ होइन। यसरी छलफल सिनेटमा कहीँ पनि हुँदैन। यसरी छलफल यति बेर त सिनेट त 20वटा एजेन्डा 25वटा एजेन्डा सिद्ध्याएर सिनेट उठ्छ क्या एक घन्टामा। तर हामी यहाँ विषय नै प्रवेश गरेका छैनौँ, अहिले पनि एउटा पनि एजेन्डामा हामी प्रवेश गरेका छैनौँ, एजेन्डाको कुनै नम्बरमा प्रवेश गरेका छैनौँ।
प्रधानमन्त्री।
अगाडि नै पकौँ पकौँ म भन्दैछु, अगाडि अगाडि नै हाम्रो समय गइरहेको छ। त्यसकारण यसलाई क्रिएटिभ कन्स्ट्रक्टिभ बनाउनका लागि हामीले छलफल गृह कार्यमा गर्नुपर्छ बढी। यो ठाउँलाई चाहिँ पारित गर्ने थलोको रूपमा बढी विकास गर्नुपर्छ, गृह कार्य गरेर तयारी भएर आउनुपर्छ। एउटा चाहिँ अब यो 15 दिन जसो भित्रै बैठक बस्ने भनेका थियौँ हामीले, यो किन ढिलो भयो? अलिक ढिलो भयो। यति ढिलो हुँदाखेरि एजेन्डामै समस्या भयो, नत्र भने त्यो नीति र त्यो कार्यक्रम त त्यहीँ पेस भएको थियो, त्यो नीति कार्यक्रम त्यसैमा हामी छलफल गरेर अगाडि जान्थ्यौँ। 15 दिनभित्र हुँदाखेरि सजिलै हुन्थ्यो, किन 15 दिन अगाडि पाइसकेका थियौँ हामीले, त्यति बेरै गर्दाखेरि एउटा एकदम सजिलो हुन्थ्यो, त्यहाँ पाएन। अब तपाईँहरूले उठाएका कुराहरू कतिपय जेन्युन छन् त मैले पनि सुनिराखेको छु, तर अलिकति वातावरणलाई चाहिँ यो सिनेट हो, सबभन्दा जेठो, सबभन्दा ठुलो, नेपालको एउटा गौरव विश्वविद्यालय हो यो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर टियुको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टियुकै प्रडक्ट छन्। अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढेको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा घोचपेच होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ, त्यसरी जाउँ भन्ने म फेरि भन्छु। यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के भयो र, अब हामी सबैले छोडिदिएर हिँडे, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ, खाली हुन्छ र? हुँदैन। उहाँले राजीनामा दिनुभयो भने अर्को भिसी आउँछ, हामीले राजीनामा गऱ्यौँ भने पनि अरू आउँछन्। तर यो समाधान हो त। त्यहाँ पनि त राजीनामा दिने बहादुरहरू हामी जस्ता निस्केलान् नि, फेरि फेरि राजीनामै दिन्छन्।
त यसो गर्दाखेरि यो नेभर इन्डिङ हुन्छ। त्यसकारण हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ कुरा गरिराखेका छौँ, हाम्रो भाषा शैलीले त्यस उद्देश्यलाई पुष्टि गरोस्। मेरो आग्रह यहाँ यतापट्टि
त्यो हाम्रो जो माग छ सबै ठिक छ त्यहाँ।
त्यही कुरा हो।
यो विषय कुलपतिज्यू, यो गाभ्ने नै प्रक्रियामा जानुपर्छ भन्ने मेरो धारणा छ कुलपतिज्यू। यसमा मेरो फरक समस्या त यो 10 वर्षदेखि यी चारवटा रिसर्च सेन्टरको अडिट हेर्ने हो भने यो निरन्तर खस्किँदो छ र यसले आफ्नो नियमित तलब खाएर रेगुलर गर्ने काम पनि गरेको छैन कुलपतिज्यू। त्यस कारणले यसलाई नयाँ मोडलमा लिएर जानै पर्छ। यसमा हाम्रो उहाँहरूसँग विमति छ विद्यार्थीको तर्फबाट।
मैले एउटा कुरा राख्न चाहेँ, सिनासमा या रिसर्च सेन्टरमा सम्बन्धित ठाउँमा एफिलिएट गरिदिनुहोस् भनेर भयो, त्यो एफिलिएट गर्न सक्ने हैसियत थिएन। र मैले यो पत्रकार साथीहरू र सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने स्वाबियुसँग फर्मल्ली हामीले एग्रिमेन्ट गरिसकेको छौँ। उहाँले एक नम्बरमा राख्नु भएको छ, अघि डाइरेक्टर साहबले त्यो कुरा उठाइदिनु भएन कि सिनासले 25-25 हजार रुपियाँ ह्युमेनिटिज र सोसल साइन्सको टप गर्ने विद्यार्थीलाई यो सालबाट टप गर्ने एकजना विद्यार्थीलाई थेसिस लेख्न हामीले दिने भनेर के अरे अगाडि गरेका छौँ।
यस्तो रिसर्च सेन्टर राख्छ।
हामीले सिनासले एउटा लेभलबाट यो सिनास एक जमानामा धेरै राम्रो थियो, अहिले नराम्रा भए, किन नराम्रा भए त्यही बारेमा हामी चाहिँ यहाँका केही कन्सटेन्ट छन्, हामी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत कुलपतिज्यूसँग यथेष्ट समय लिएर यसको बारेमा निर्णय होस् गर्ने हामी
ठिक छ, अब यसमा लामो नजाउँ। स्टेक होल्डरहरूको विरोध देखियो, अरू साथीहरूको त्यसमा केही असहमति पनि देखियो अथवा यो डिबेटेबल क्वेसन रह्यो। यो डिबेटेबल क्वेसनलाई अर्कोपल्ट राम्ररी छलफल गरेर सामेल गरौँला, ल्याउँला। अहिले यसलाई ड्रप गरिएको छ।
मैले केही दिन अगाडि उहाँहरूले माग्नु भएको सुझाव अनुसार मैले यो रातो किताबमा भएका केही व्यवस्थाहरू जो विद्यार्थीको दृष्टिकोणबाट निकै महत्त्वपूर्ण छन् ती बुँदाहरूलाई संशोधन गर्नुपर्छ भनेर मैले उहाँहरूलाई तीन महले यो बनाएरै मैले उहाँहरूलाई यो पठाएको थिएँ। तर ती विषयहरू चाहिँ आज संशोधनमा राखिएको रहेनछ। यो सभा चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ विद्यार्थीको दृष्टिकोणबाट नभएर यहाँ संशोधनका हेऱ्यो भने यहाँ प्राध्यापक र कर्मचारीका मात्रै कुरा छन्। यो विद्यार्थीको सिनेट हो जस्तो मलाई लागेन। किनभनेदेखि यहाँ विद्यार्थीका केही जेन्युन कन्सर्न छन्। म कुलपतिज्यूलाई के भन्न चाहन्छु भने एउटा विद्यार्थी यो रातो किताबले कति डिस्टर्ब गरेको छ भने एउटा विद्यार्थी पुनर्योग गर्न एकचोटि आउनुपर्ने, फेरि 35 दिनपछि ऊ जानुपर्ने, उसले त्यो पुनर्योगमा चित्त बुझेन भनेदेखि फेरि उसले चाहिँ उसले सम्परीक्षणको लागि फेरि छुट्टै दिनुपर्ने र ऊ एउटा जुम्लाको विद्यार्थी 3 चोटिसम्म उसको आफ्नो उत्तर पुस्तिकामा चित्त बुझेन भने 4 महिनासम्म विश्वविद्यालयको यो बल्खुमा धाउनुपर्ने व्यवस्था अन्त्य गर्न यो रातो किताबमा संशोधन गरौँ भनेर मैले एउटा जेन्युन प्रस्ताव लिएर जाँदाखेरि उहाँहरूले यो आज संशोधनको बुँदामा राख्नु भएन। किन राख्नु भएन? के इन्ट्रेस्ट थियो उहाँहरूको यो नराख्ने र विद्यार्थीलाई यसै गरी दुःख दिने उहाँहरूको मनसाय हो भन्ने मैले यहाँबाट निष्कर्ष बनाएको छु। र अर्को कुरा गर्नुभएको थियो, हामीले वित्तीय सुशासन यो विश्वविद्यालयमा कसरी कायम गर्ने भन्ने विषयमा यो परिच्छेद 7 को नियम 34(1) मा भएको व्यवस्था चाहिँ मैले संशोधन गर्नुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। यो एक आर्थिक वर्षभित्र यदि बेरुजु रकम चाहिँ सम्बन्धित कर्मचारी वा पदाधिकारी शिक्षक कसैले पनि यदि बुझाउँदैन भने अर्को वर्षबाट उसको तलबबाट कट्टा गरिनुपर्छ, नत्र भने यो बेरुजु उठ्दैन भनेर मैले एउटा संशोधनको प्रस्ताव राख्दाखेरि यो कुरालाई पनि इन्टरटेन गरिएन। किन इन्टरटेन गरिएन यो सभाले? मेरो यो एकदम ठुलो प्रश्न छ। त्यस हकबाट प्रताडित छौँ, यो भन्न लाज लाग्छ यो सभामा। म हजुरलाई एउटा दृष्टान्त दिन चाहन्छु। यो त्रिभुवन विश्वविद्यालयको ऐन, 5वटा नियम लगायतका केही विषयहरू सार्वजनिक सूचनाको विषय बनाइएको छ। तर कुलपतिज्यूको जानकारीमा यो कति छ, यो विश्वविद्यालयमा कार्यविधि निर्देशिका, कार्यकारी परिषदका निर्णयहरू हेर्ने हो भने सयौं सङ्ख्यामा, 200 भन्दा बढी सङ्ख्यामा छन्, तर त्रिभुवन विश्वविद्यालयका कुनै पनि वेबसाइटमा ती राखिँदैनन्। किन राखिँदैन? ती राखियो भनेदेखि विद्यार्थीको पहुँचमा जान्छ, सार्वजनिक सूचनाको पहुँचमा जान्छ र पहुँचमा गएपछि ती विद्यार्थीहरूले बुझ्छन् र यहाँ आएर पदाधिकारीलाई त्यहाँबाट क्वेसन गर्छन् भनेर उहाँहरूले ती सूचना लुकाउनुहुन्छ। आज हाम्रो विश्वविद्यालयले यो नियति भोगिरहेको छ। यी सूचनाहरू वेबसाइटमा कहिले व्यवस्थापन गर्ने कुलका छन्, यी जटिल विषय छन्। कुलपतिज्यूलाई मेरो अर्को अनुरोध के छ भने यो विश्वविद्यालयबाट अन्य विश्वविद्यालयमा पदाधिकारी एउटा स्थायी प्राध्यापकले यो विश्वविद्यालय सुधार्ने चिन्ता लिने हो, अरूको विश्वविद्यालय सुधार्न अरू पदाधिकारी छन्, विदेशमा पढेका चाहिँ विज्ञहरू छन्, अरू विश्वविद्यालयलाई यहाँबाट स्रोत साधन दिने हो भने उहाँहरूलाई यहाँबाट अनिवार्य रूपमा चाहिँ विदा गर्नुपर्छ। जुन विश्वविद्यालयमा उहाँ जानुभएको त्यही विश्वविद्यालयमा उहाँहरूले गएर चाहिँ प्राध्यापक हुने हो कि के गर्ने हो, त्यो विषयको चाहिँ एउटा निर्णय गर्न जरुरी छ। अब यहाँ सुशासनका विषयमा हाम्रो विश्वविद्यालय कति चुकिरहेको, सुशासन ऐनलाई हामीले एउटा संस्थागत कार्यान्वयन गर्नुपर्ने आज हाम्रो अगाडि दायित्व छ। र मेरो कुलपतिज्यूलाई अर्को इम्पोर्टेन्ट एउटा कुरा चाहिँ के हो भने यो जति पनि आयोग बन्छन्, समिति बन्छन्, अलि अगाडि एउटा गौरीबहादुर कार्कीको अहिले तपाईँको जग्गा विवादको चाहिँ विषय जुन एउटा विश्वविद्यालयले छानबिन समिति बनायो, त्यसले एउटा रिपोर्ट चाहिँ मैले अलि अगाडि यहाँ चाहिँ मिडिया पनि साथीहरू आउनु भएको छ, कान्तिपुर लगायतको चाहिँ टेलिभिजनहरूमा चाहिँ ती विषयहरू छताछुल्ल सार्वजनिक भएका छन् र यहाँ सहकुलपतिज्यूले त्यस्तो मन्त्री परिषदमा पनि लगिएको भन्ने कुरा आएको छ। अहिले छानबिन समिति जुन त्रिताल समिति भनिएको छ, पछि उहाँले राजीनामा दिनुभयो भन्ने जानकारी छ। त्यो समितिले जुन जग्गा विवादको विषय यही त्रिभुवन विश्वविद्यालयमा 1000 र देशैभरि गरेर 2400 जति जग्गा विवादको विषयहरू इन्क्रोच गरिएको विषय आएको छ। यो रिपोर्ट सार्वजनिक हुन्छ कि हुँदैन? कुलपतिज्यूले यो प्रतिबद्धता यो सिनेटलाई गरिदिनु होला। त्यो रिपोर्ट सार्वजनिक हुन्छ हुँदैन र त्यो सार्वजनिक भएको रिपोर्ट अनुसार कारबाही प्रक्रिया अगाडि थाल्छ थाल्दैन, त्यो मन्त्री परिषदमा फेरि अड्काउने। र यहाँ के भन्दाखेरि चाहिँ मैले देखिरहेको छु यो सभामा के भइरहेको छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ उपकुलपतिलाई एकजनालाई देखाउने यो सारा चिजको दोषी चाहिँ उहाँ हो भन्ने, तर के भन्दाखेरि हलो अड्काउने अनि गोरु चुट्ने गरेर हुन्छ। विश्वविद्यालयमा सबैले आफ्नो जिम्मेवारीको बोध गर्नु पर्यो नि। एउटा उपकुलपतिको कारणले मात्रै यो विश्वविद्यालय बिग्रेको हो र? अहिले उपकुलपति एउटा विधि पद्धतिबाट आइसक्नु भएको छ, त्यो विधि पद्धतिमा हामीले छलफल र समीक्षा गर्न सक्छौँ, त्यसमा हामी गरौँ, त्यसलाई अझ सुधार गरौँ। तर के हो त भन्दा एउटा विधि प्रक्रियाबाट आएको उपकुलपतिमाथि चाहिँ यो चाहिँ के त भन्दाखेरि सुनियोजित तरिकाले चाहिँ उहाँलाई चाहिँ प्रहार गर्ने र के त भन्दा आज यहाँ सिनेट बैठक बस्न लागेको छ भन्ने जानकारी भइसके पछाडि यहाँ उपकुलपतिको कार्यालय अगाडि चाहिँ यहाँ कसका स्वार्थ अनुसार चाहिँ विद्यार्थी उचालेर तपाईँहरूले कहिलेसम्म यसरी चाहिँ आन्दोलनमा राख्नुहुन्छ? किन यो अगाडिदेखि हुन सक्दैन? र अब तपाईँको चाहिँ यहाँ सेवा आयोगको कुरा हेऱ्यो, सेवा आयोगमा त्यत्तिकै अपारदर्शी छ अनि सेवा आयोगले गर्न सकेन भनेर अहिले विश्वविद्यालयले लोकसेवा आयोगलाई चाहिँ शिक्षक र कर्मचारीको लागि चाहिँ इक्जामको मोडल दिइरहेको के अरे त्यहाँ पठाइरहेको छ। एउटा स्वायत्त हामीले सेवा आयोगको परिकल्पना गरेर अगाडि बढ्ने कि नबढ्ने यो विश्वविद्यालय साँच्चै बनाउने हो भने, र मैले अब त्यस्तो प्रकृतिको दीक्षान्त समारोहको आयोजना सोच्नु भएको छ भने हामी त्यो दीक्षान्त समारोह बहिष्कार गर्छौँ। त्यतिखेरको कुरा तपाईँहरूले आजदेखि नै त्यसलाई नयाँ तरिकाले संकाय अनुसार, डिनको कार्यालय अनुसार फरक फरक तरिकाले तपाईँले चाहिँ त्यो दीक्षान्त समारोहको आयोजना गर्नुपर्छ।
13औं नम्बरमा राख्नका लागि म अनुरोध गर्छु।
भनौँ, यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय एउटा गौरवपूर्ण इतिहास बोकेका विश्वविद्यालय। मैले पूर्वाञ्चलदेखि लिएर राजर्षि जनकदेखि लिएर लुम्बिनी बौद्ध विश्वविद्यालयदेखि लिएर दाङ संस्कृतदेखि लिएर सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमदेखि लिएर सबै विश्वविद्यालयका सिनेटहरू सञ्चालन गरेँ। तर म यहाँ जे देखिराखेको छु र जुन टेन्डेन्सी म यहाँ देखिराखेको छु त्यो अरू विश्वविद्यालयहरूमा अलिक देखिएन। म सबै साथीहरूलाई अलिकति मेचर ढङ्गले र कन्स्ट्रक्टिभ ढङ्गले प्रस्तुत हुन आग्रह गर्छु, नत्र भने त हाम्रो धेरै गाह्रो हुन्छ, यो सिनेटै चल्न नसक्ने स्थिति बन्छ, केही पनि पारित हुन नसक्ने स्थिति बन्छ। र उदारतापूर्वक सञ्चालन गर्ने, उदारतापूर्वक छलफल गर्ने भनेको अनन्त छलफल होइन। 12वटा एजेन्डा छ, 15जना बोलिसक्नुभयो होला, अनि अझै हातहरू उठिराखेको छ। अब पछि आउने पनि हामीसँग समय छैन। अब साधारणतया सिनेटको समय भनेको जतिसुकै एजेन्डा भए पनि 2 घन्टाको समय सिनेटको समय, 1.5 घन्टादेखि 2 घन्टाको समय सिनेटका लागि राखिन्छ। सिनेटको मर्यादाका लागि पनि दिनभरि खाजा खाँदै, चिया खाँदै, थकाइ मार्दै, कोही बाहिर गइराखेको छ, कोही भित्र आइराखेको छ हिसाबले सिनेट चल्दैन। सिनेट भनेको अत्यन्त मर्यादित ठाउँ भएको हुनाले यसको छलफल त्यस्तै सिस्टमेटाइज र यो वास्तवमा भन्ने हो भने एकाध बोल्ने बाहेक औपचारिक ढङ्गले पारित गर्ने ठाउँ हो। म फेरि साथीहरूलाई निवेदन गर्न चाहन्छु। अब हामी एजेन्डामा सरासर जाउँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, धेरै।
हामीले जस्तो यो पदाधिकारीहरूको नियुक्ति सम्बन्धी मैले एउटै सेन्टेन्समा मात्रै जवाब दिन्छु। जसरी तपाईँहरूले मलाई चाहिँ 2 नम्बरको भनिराख्नु भएको छ र अरू आउने साथीहरूले पनि त्यो 2 नम्बरको मैले जस्तो चाहिँ खप्न नपरोस् भन्ने चाहिँ दृष्टिकोणले त्यो मेरो आफ्नो दृष्टिकोण राख्दा चाहिँ यो दृष्टिकोणलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ मैले खोज्दा यो चाहिँ ढिलो भएको म यहाँहरूलाई स्पष्टै रूपमा एक सेन्टेन्समा म भनिदिन्छु। हेर्नुहोस्, अब किन भन्दा म ढाँट्ने मान्छे होइन, जे छ त्यही चाहिँ भन्ने मान्छे हो। र विद्यार्थी भाइहरूको चाहिँ ले उठाउनु भएको विद्यार्थी सभासद ज्यूले उठाउनु भएकोमा चाहिँ के छ भन्दा अधिकांश अघिल्लो उसमा बजेट तथा नीतिमा चाहिँ छ, सबै कुरा छ। जस्तो बिमाको सन्दर्भमा पनि चाहिँ हामीले यसमा चाहिँ गरेका छौँ। जस्तो साइन्सतिर अहिले रजिस्ट्रार साहबले भन्नुहोला, दुर्घटना बिमाहरू यस्तो के अरे प्रयोगशालाको बिमा पनि उहाँले छ भन्ने कुरा गर्नुहुन्छ। अहिले स्पष्ट उहाँले चाहिँ पारिदिनुहुन्छ। र अर्को चाहिँ के छ भन्दा नि यो पब्लिक क्याम्पस सङ्घका चाहिँ सभासदज्यूले उठाउनु भएको कुरा के छ भन्दा यो पब्लिक क्याम्पस सङ्घ हाम्रो चाहिँ के भन्छ भने यो हाम्रो त्रिविवि चाहिँ ऐनको अनुसार नै के भन्छ यो व्यवस्था गरी एउटा हाम्रो अभिन्न अङ्ग हो र त्यसमा चाहिँ यहाँहरूले अर्को कुरा सोच्नु भएन। र अर्को कुरा के छ भन्दा नि अब हामीले चाहिँ हाम्रा रिसर्चका चाहिँ डाक्टर साहबहरूले पहिल्यैदेखि उठाइराख्नु भएको र उहाँले मसँग पनि कुरा गरिराख्नु भएको र त्रिभुवन विश्वविद्यालयले यसलाई एक्टिभाइज गर्न पनि खोजिरहेको पहिल्यैदेखि, तर चाहिँ के भन्छ यसलाई जुन अवस्थामा हामीले चाहिँ देख्छौँ त्यसरी यो अवस्थामा राख्न चाहिँ हुन्न र यसलाई रिस्ट्रक्चर गरेर यसलाई मिलेर बरु चाहिँ यसलाई पनि रिसर्च प्लस चाहिँ सबै स्कुलहरूलाई चाहिँ यो रिसर्च प्लस चाहिँ हामीले चाहिँ टिचिङसँग चाहिँ जोड्नुपर्छ भन्ने हाम्रो ऊ हो र त्यो मान्यता अन्तर्गत यो चाहिँ ल्याएको। र पूर्ण संरचनाको सन्दर्भमा यो अहिलेको नीति हो, एकजना सभा होइन, अहिलेको नीति होइन। अहिले सभासदज्यूले पनि भन्नुभयो, एकजना सभासदज्यूले भन्नुभयो र यो के अरे पूर्ण संरचना सुनेको धेरै भयो भन्नुहुन्छ। र यो नेपाल सरकारको चाहिँ शिक्षा नीति 2076 र चाहिँ अघिल्ला चाहिँ हाम्रा चाहिँ त्रिभुवन विश्वविद्यालयका चाहिँ भिजन 2030मा पनि चाहिँ के हुन्छ भन्दा यो धेरै वर्ष चाहिँ यो भए तापनि चाहिँ के हुन्छ हामीले यसलाई कार्यान्वयन गर्न नसक्ने चाहिँ हो। र यसमा चाहिँ हामीले बजेट पनि अघिल्लो साल चाहिँ अघि चाहिँ हामीले के अरे असारमा बसेको सेनेटमा यस सम्बन्धी बजेट पनि पास गरेका छौँ र यसमा पुरा रिस्ट्रक्चर चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हुन्छ। र अर्को कुरा के छ भन्दा प्राध्यापक साथीहरू र कर्मचारी मित्रहरूले चाहिँ माग राख्दा र त्यसलाई कार्यान्वयन गर्दा चाहिँ के सम्झाउनु पर्छ भने हाम्रो आर्थिक अवस्था कस्तो छ, धान्न सक्छ कि सक्दैन, यी र चाहिँ फेरि हाम्रो चाहिँ प्राज्ञिक चाहिँ स्तर चाहिँ के हुन्छ भन्ने यी कुराहरू पनि हामीले सोच्न जरुरी छ। र यति भन्दै म यहाँहरूले चाहिँ उठेको चाहिँ मुख्य चाहिँ प्रश्नको चाहिँ कुरा चाहिँ के मैले जवाब दिएँ जस्तो लाग्छ। अब म रेक्टर साहबसँग सम्बन्धित र उहाँले चाहिँ जवाब चाहिँ दिन म एकदम चाहिँ जवाब दिन।
छलफल नगरिकन त्यो ड्राफ्ट पारित हुँदैन, त्यस कारणले मैले त्यो निवेदन गरेको हो। रिसर्च फन्डको कुरामा चाहिँ हाम्रो सेनासको डिरेक्टरले भन्नुभयो, अब तत्कालीन अभियन्ता अहिले रजिस्ट्रार र म सँगै छौँ र सामान्य प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री भएको बेला सामान्य प्रधानमन्त्रीज्यूको अगाडि हामीले बालुवाटारमा गएर प्रेजेन्टेसन गरेका थियौँ यो रिसर्च फन्डको लागि 10 करोडको लागि। र त्यो 10 करोड आउँदाखेरि चाहिँ प्रपोजल नलिकन खुरुखुरु संस्थालाई बाँड्ने भन्ने चाहिँ शर्त छैन। त्यसकारण प्रपोजल अब यो निकायको बारेमा छलफल गरौँ, रिस्ट्रक्चर मैले त्यहाँ त्यो अनुगमन निर्देशनालय अनि पाठ्यक्रम र रिसर्च निर्देशनालय भन्ने मेरो एजेन्डा हो त्यो पोइन्ट चाहिँ खास गरी, किनभने यी संस्थाहरूले कति काम गरेका छन् रिस्ट्रक्चर गरौँ। र अहिले हाम्रो रिसर्च सेन्टरहरूमा चाहिँ फ्याकल्टी भएको
यो त अहिले एजेन्डैबाट हटिसकेपछि यसमा अहिले किन छलफल गर्ने?
यो चाहिँ यो कुरामा चाहिँ रिसर्च फन्डको बारेमा हामी छलफल गरौँ, तर जस्टिफिकेसन पनि छ त्यहाँ भन्ने मेरो तर्क हो। त्यसमा खास गरी मैले हेर्नुपर्ने भावनाले रिसर्चको एरियामा चाहिँ रिसर्च सेन्टरलाई राम्रो बनाउनुपर्छ र जस्टिफिकेसन छ र त्यसकारण को बारेमा भन्ने मैले निवेदन व्यक्त गरेँ।
पछि जति बेला छलफल हुन्छ त्यति बेलै छलफल गरौँ न।
र बाँकी कुराहरू धेरै एकाडेमिक कुरामा चाहिँ जसले भावनाले त्यो 15 दिनको प्रावधान चाहिँ यसमा लागू नहुने स्थिति भएको हुनाले हामीले यहाँ
किसिमको छ ट्युमा, एउटा चाहिँ सैद्धान्तिक र अर्को नीतिगत र अर्को चाहिँ असुल उपर। असुल उपरको चाहिँ क्लियर के हुनु चाहिँ 12% ब्याजसहित हरेकले चाहिँ तिरेको छ, कोहीलाई पनि छुट छैन त। या त पेन्सनको टाइम होस् अथवा चाहिँ वर्षको टाइम होस्, कसैले पनि छुट पाउनु छ। नीतिगत बेरोजीको चाहिँ त्यसलाई प्रक्रियाहरू कानुन सम्बद्ध रूपमा हामी अगाडि बढेका छौँ। विश्वविद्यालयको मेन कन्सर्न चाहिँ बेरोजीलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा हाम्रा नीति नियम र हाम्रा कार्यशैलीप्रति चाहिँ त्यसलाई हरेक महिनामा हामीले छलफल पनि अगाडि बढाएको छौँ। समान प्राविधिक अगाडि के भन्छ यसलाई चाहिँ हामी धेरै सिरियस रूपमा लिएको छ विश्वविद्यालय, यसलाई हामी अगाडि बढाउँछौँ। त्यो सँगसँगै अब यो सूचनाको हकको कुरामा अरू जुन कुरा आएको छ, एउटा परीक्षाको कुरा आएको छ, परीक्षामा कारवाही किन भएन भन्ने कुरा पनि उठाउमा छ। त्यसलाई हाम्रो नीतिगत रूपमा जाँदा अलिकति ढिलो भएको, हामीले उहाँहरूप्रति स्पष्टीकरण सोधिसकेका छौँ, त्यो चाहिँ उहाँले रिपोर्ट गरिसक्नु भएको छ। परीक्षाको अलिक संवेदनशील कानुन भावनाले एट the पोइन्टमा हामीले एकैचोटि कारवाही गर्ने छौँ, त्यसलाई प्रक्रियामा छ कानुनमा, सायद अब त्यसको लास्ट चाहिँ त्यो फेरि अर्को कानुनी दायरामा रहेर हामी कसरी जाने अगाडि बढेका छौँ। र परीक्षाको विषयमा जुन क्षेत्रीय कुराहरू आएको छ त्यो हामी अब डिफ्रेन्ट स्टेक होल्डर बिचमा बस्दै हामी छलफल गर्दै छौँ र जुन यहाँले दिनुभएको सुझाव र सल्लाहलाई हामीले एकदम अन्डरलाइन गरेका छौँ। आगामी दिनहरूलाई चाहिँ जति सक्दो हामी इम्प्रुभ गर्दै यो हामी सही परिवार भएको नाताले यहाँ दिनुभएको सुझाव सल्लाहलाई सिरियसली हामीले लिएका छौँ र आगामी दिन इम्प्रुभ गर्छौँ।
आफ्नो आफ्नो ठाउँमा सबै स्वायत्त छन्। अर्को कुरा, स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो। ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिराखेको छु, कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन। तर अनि म अध्यक्ष होइन यो सभाको, अध्यक्ष भएपछि अध्यक्षको हैसियतमा तपाईँ बोल्नुहोस् भनौँला, तपाईँको कुरा सुन्छु भनौँला, तपाईँ एकछिन पर्खिनुहोस् भनौँला, यो हस्तक्षेप हो र? त्यो त सञ्चालनको तरिका हो नि। सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने मेरो काम कर्तव्य अधिकार मध्येकै कुरा हो। काम कर्तव्य र अधिकार लेखा हुन्छ नि त्यसमा चाहिँ सभालाई मर्यादित व्यवस्थित ढङ्गले एजेन्डा केन्द्रित गरेर सञ्चालन गर्नुपर्छ। त्यो मेरो कामभित्र पर्छ। त्यसो गर्दाखेरि हस्तक्षेप हुँदैन। साथीहरूले प्रश्न उठाउनुहुन्छ, हस्तक्षेप गरेको होइन। अलिकति अब शैलीमा तलमाथि पर्ला के पर्ला त्यो आफ्नो ठाउँमा होला, तर उठाउने अधिकारको कुरा हो। कसरी उठाउने त्यसलाई परिष्कृत गर्दै जानुपर्छ। तर उठाउन यो हस्तक्षेपको कुरा होइन, केही होइन, तर मर्यादासहित उपयुक्त ढङ्गले र एकदम सकारात्मक ढङ्गले यसलाई सकारात्मक धारणाका साथ उठाउनुपर्छ कि राम्रो निष्कर्ष निकालौँ भनेर। अब हस्तक्षेप होइन, निर्णय गर्छ नि त यो संस्थाले। कुलपतिलाई कुनै कुनै मन नलागेका कुरा पनि यसो गरौँ भनेपछि त मैले साथीहरूले भन्नुभयो यसो भनेर ध्यान दिनै पर्छ। खुरुखुरु पास भयो पास भयो भनेर हुँदैन। त्यसै गरेर अब उपकुलपतिजीलाई लाग्यो होला यो चाहिँ गर्न पाए हुन्थ्यो भनेर। पाए हुन्थ्यो भनेको गर्न पाउनु चाहिँ विश्वविद्यालयको स्वायत्तता होइन। त्यसो भएर त्यो कुरालाई चाहिँ छुट्याउनु पर्छ है, छुट्याउनु पर्छ। हामी सबैले साना कुरामा नअल्झिएर विश्वविद्यालयलाई प्रभावकारी सुदृढ बनाउनुपर्छ। हिजो मात्रै पनि अखबारमा छापियो, हिजो मात्रै पनि अखबारमा छापियो, प्रधानमन्त्रीको हस्तक्षेपले गर्दाखेरि विलम्ब भयो। अहिले पनि कसो कसो उपकुलपतिजीले कसो कसो एउटा शब्द भन्नुभयो, किन विलम्ब भयो भन्दाखेरि खोइ मैले राम्रो बुझिनँ, के भएर विलम्ब भयो? मैले त नगर्नुहोस् भनेको छैन, कसको नाम निकाल्नुहोस् भनेको छैन। मैले दुईटा कुरा भनेको छु। विश्वविद्यालय शैक्षिक संस्था चलाउने तपाईँको जिम्मा हो, त्यो चल्ने गरी काम गर्नुहोस्। अर्को निष्पक्ष र मेरिटोक्रेसीमा आधारित भएर गर्नुहोस्। मेरिटोक्रेसीमा क्वेसन नउठोस् है, मैले त्यो भनेको छु। त्यो भन्नु मेरो कर्तव्य होइन र। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्। मैले जहिले भन्ने पनि त्यही हो। अस्तिका दिन बेलुका भेट भएको थियो, मैले भनेको थिएँ मेरो कुनै हस्तक्षेप छैन, चलाउने उपकुलपतिको हैसियतले तपाईँले चलाउनुपर्छ विश्वविद्यालय तपाईँको नेतृत्वमा।
तर मेरिटोक्रेसी साँच्चैको होस्, मैले त्यो त भन्नै पर्छ, मेरिटोक्रेसी साँच्चैको होस् र मेरिटोक्रेसी अनुसार मानिसको सेलेक्सन होस्। चलाउने कसरी त्यो कुरा पनि ख्याल राख्नु होला। यथार्थमा विद्यार्थी साथीहरूलाई लाग्ला हामी विभिन्न सङ्गठनसँग आबद्ध छौँ भन्ने लाग्ला, कोही पनि यहाँ भएको मान्छे आस्था कतै केही नभएको कोही पनि छैन। आस्था त हुन्छ त मान्छे। उहिले प्लेटोले भनेका थिए, 2500 वर्ष अगाडि प्लेटोले भनेका थिए, सबै मानिसहरू राजनीतिक हुन्, राजनीतिक प्राणी हुन्, मानिस भनेकै राजनीतिक प्राणी हुन् भनेको थियो। प्रश्न के हो भने यहाँ त्रिभुवन विश्वविद्यालयमा आएर मैले मेरो पार्टी होला कुनै, मेरो पार्टी छ भनेर मेरो पार्टीका कुरा गर्ने, मेरो पार्टीका काम गर्ने होइन, यहाँ आएर विश्वविद्यालयको काम गर्नुपर्छ। मैले अरू साथीहरूले पनि त्यस्तै हो। के उद्गम थियो, के जात, के थर, के राजनीतिक उद्गम, कुन विद्यार्थी सङ्गठनमा हिजो काम गर्थ्यो, कुन कता काम गर्थ्यो, त्यो बेग्लै कुरा होला। तर यहाँ यो सिनेटमा आएपछि हाम्रो ध्यान विश्वविद्यालयको उन्नयनमा मात्रै हुन्छ, अरू कुरामा हुँदैन। त्यस हिसाबले सबैले काम गरौँ भन्ने कुरा हो। कुनै हस्तक्षेप गरेर विलम्ब भएको चाहिँ होइन। यदि मबाट हस्तक्षेप भएको छ भन्ने हो भने, त्यस कारणले भन्ने हो भने त्यो चाहिँ होइन। अन्त कहाँबाट भयो मलाई थाहा छैन, तर नाम आउँछ सधैँ मेरो। जो मैले हस्तक्षेप गर्दै गर्दिनँ भनेको छु, निकाल्नुहोस् न नाम। तर फेरि पनि म के भन्छु भने, मैले तपाईँलाई अलिकति अलिकति बढी प्राइभेटली भन्ने कुरा थियो, यहाँ त्यो विषय आयो र के भएर पो विलम्ब भएको भन्नु हो। अहिले भर्खर पनि स्पष्टीकरण दिनुभएको थियो नि, कुनै के भएर विलम्ब भयो भनेर। अरू के भयो मलाई थाहा छैन, मबाट हस्तक्षेप भएको छैन, हुँदैन। तर मैले मेरिटोक्रेसी हुनुपर्छ त भन्छु नि त, त्यति त्यो भन्दिनँ मैले। अनि कुलपतिले उपकुलपतिलाई राम्ररी काम गर्नुहोस्, निष्पक्ष भएर काम गर्नुहोस् भन्दैन। अनि अटोनोमी भनेको उपकुलपतिको हुने, कुलपतिको नहुने। कुलपति चाहिँ युनिभर्सिटीभित्रको होइन र। त्यसकारण कुलपतिको मुख्य दायित्व के हुन्छ भने विश्वविद्यालय अप्ठ्यारोमा नपरोस्, राम्ररी अगाडि बढोस् भन्ने कुरामा कुलपतिले ध्यान दिन्छ, प्रश्न गर्छ। त्यसो गर्दाखेरि इन्टरफेयर ठान्नु हुँदैन, इन्टरफेयर होइन। मैले गरेको पनि छैन, गर्दा पनि गर्दिनँ, म साथीहरूलाई भनिदिन चाहन्छु। त्यसो भएर अब छिटो निकालौँ। साँच्चै अघि साथीहरूले कुरा उठाउनु भयो नि, डिनहरूलाई निमित्त डिन, 4 महिनादेखिका निमित्त डिनको हिसाबले होइन कि नयाँ नियुक्त डिन यसमा सामेल गर्नु पर्थ्यो। अब 7 गते हामी इन्फर्मल्ली भेट हुँदाखेरि पनि कमसेकम नयाँ नियुक्त गरेका डिनहरू लिएर आउनुहोस्, त्यो गरौँ। मेरो चाहिँ त्यो आग्रह हो।
7 गते अनौपचारिक रूपमा बस्छ, औपचारिक बैठक होइन,
औपचारिक बैठक गर्नु पर्दैन 7 गते, अनौपचारिक ढङ्गले चाहिँ के के गर्नुपर्छ छलफल।
पर्दैन, छलफल।
साथीहरूका अझै भनौँ भनौँ लाग्ने कुराहरू मैले देखेको छु र त्यसको अर्थ छ हामीहरू कानुन बनाउने ठाउँमा छौँ, पोलिसी निर्माण गर्ने ठाउँमा छौँ। यो त विश्वविद्यालयको मात्रै पोलिसीको कुरा हुन्छ, तर विश्वविद्यालयको पोलिसी अन्तका पोलिसीसँग पनि सम्बन्धित हुन्छ, अरू कानुनले पनि यसलाई चाहिँ नियन्त्रित गरेका हुन्छ। त्यसकारण जरुरी छ यस्तो कुराहरू। र यसमा चाहिँ सचिवजीहरू पनि 7 गते 11 बजे, पुस 7 गते 11 बजे लोकेसन जहाँ भन्नुहुन्छ तपाईँहरू यहीँ गरे पनि हुन्छ, मान्छे यहीँ नै हो होइन, ठिक छ यहीँ।
विश्वविद्यालयमै बस्नु।
ल आज टुङ्ग्याउँ त है, मलाई अति नै अचाक्ली नै ढिला भयो,
स्थगित भयो भन्ने बुझ्ने हो यो। अब
त्यो पनि हुन्छ।
7 गतेसम्मको लागि कन्टिन्यू रह्यो यो सभा।
सम्माननीय प्रधानमन्त्रीज्यू, सभाको अध्यक्ष र कुलपतिज्यू, सहकुलपति